भाउजू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
बडाले हुनुहुँदो रहेछ, गयौँ ल हामी अहिले।
बाबु, तपाईँहरू मेरो घरसम्म आउनु भएको छ, चिया त पिएर जानुहोस्। बस्नुहोस् न, म चिया बनाउँछु।
चिया खाने?
बस्नु न, बस्नु।
ल ल भाउजू, ल ल मिठो चिया बनाएर ल्याउनुहोस् है त।
ल अहिले आइहाल्छु। हुन्छ हुन्छ।
ल ल भाउजूले त बढाल्नै छोडेर गयो त, म बढालिदिनु पर्यो।
के गरे
के हो त नि, मैले बढाल्दा के हुन्छ त नि? बढालिदिनु त यति त, यो सबै धुलो धुलो नराखिदिउँ कि, यसो यति बढालिदिउँ कि यति बढाल्दा के हुन्छ त नि?
म आफै बढाएर
ल सफा गरिदिउँ त्यो। यति गर्दा सानो हुन्छ र मान्छे। ए सब लैजाऊ। भाउजू अदुवा पनि कुटेर हाल्नुहोस् है, मिठो चिया खाऊँ न त नि, के भयो?
हजुर।
ल अब बढाले सफा भयो नि, भएन?
खुरुखुरु भर्न चिया खानु।
कस्तो रिसाएको। अनि भाउजूले चिया खाएर जाउँ भनेपछि के भयो त नि, एक कप चिया खाएर गइ त।
त्यही त चियाको लोभले अर्को घरको फोहोर पनि बढार्नु पर्यो।
ल अनि यति बढाउँदा चाहिँ के भएको छ?
सानो सानो बोल्नु सुन्छ
यति बढाल्दा के सानो भयो त?
चुप लागेर बस्नु।
अचम्म। अनि चिया पनि चुप लाएर खानु अब, मुख नखोल्नु।
कति बोले के कति बोले।
ए
ए सबै बढालिसकेछौ त समिता?
अँ भाउजू, अब चिया के फ्रीमा खानु भनेर तपाईँको देवरले बढाएर दिनुभएको सबै
ए अब बाबुसँग बिहा गरेपछि तिमीले त धेरै सुख पाउने भयो, सबै काम बाबुले गर्नुहुँदो रहेछ।
सुख पाउँछ नि भाउजू। अब यो पिँढीमा त बढाल्ने हो र भने म त उस्तै परेँ, आँगन त झाडु लगाइदिन्छु, घरमा लिपपोत गर्ने मै हुँ, होइन त?
होला।
होला।
तपाईँको घरको मलाई के थाहा हुन्छ त?
ए अनि दाइ हुनुहुन्न?
दाइ बाहिर जानुभएको छ।
ए
तिमीले बिहा गरेपछि त हाम्रो समिताले चाहिँ धेरै सुख पाउने भयो, यति धेरै माया गर्ने प्रेम बाबु हुनुहुन्छ।
अब सुख त पाइहाल्छ नि भाउजू, त्यही सुख दिन्छु भनेर त बाचा गरेको छु। अनि
बाबु बाचा गरेर मात्रै भएन नि त, बेभोज खुवाउने तयारी पनि गर्नु पर्यो।
अब समय पनि आउनु पर्यो नि भाउजू। यी हेर्नु न, अब भेट्न त समय मिलाइरहनु परेको छ, अब भोज खुवाउने त खोइ कहिले हो कहिले। अब र पनि कोसिस जारी छ हाम्रो।
अब पनि समय मिलेको छैन भनेर हुन्छ बाबु, समय त आफूले मिलाउने हो नि।
अहिलेसम्म लुकीछिपी भेटेका छौँ, अब समय कहिले मिल्ने हो? आफूले चाहेर पनि नहुने रहेछ।
चाहेर त हुन्छ नि, अब तिमीले तिम्रो आमा छोड्न सक्दैनौ। अब मैले त भनेको होइन, म त उहिलेदेखि तयारी छु, तिमी मान्ने होइनौ। अहिले जाउँ हिँड न, ल जाने हो, ल मन्दिर हिँड, ल अहिले सिन्दुर हालिदिन्छु, जान्छौ? तिमी चाहिँ आमा छोडेर आउनु नसक्ने, अनि म चाहिँ के तिम्रो घर गएर घर चाहिँ भएर बस्न सक्छु त? कस्तो कुरा गर्छौ, कति नै मैले बिहे गरेर नमाने जस्तो कुरा गर्छौ बा तिमी।
अँ, तिमीले भन्ने बित्तिकै आफ्नो आमा बुवालाई रुवाएर हिँड्छु होला नि म। पहिला आफ्नो आमा बुवालाई खुसी बनाउने अनि मात्र बिहे गर्ने हो।
अनि के त्यसो भन्दा जिन्दगीभर त्यही बसिरहनु त आमा बाउसँगै? छोरी मान्छे भएपछि अर्का घर जानु पर्दैन।
अनि तिमीले भन्यो भन्दै म अहिले बिहे गर्न जानुपर्छ त म?
अब अहिले त कहाँ भन्ने त, नरिसाउ न, अब गएर त आमासँग कुरा गरौँला नि। नरिसाउ कि चिया खाऊ, अदुवा हालेर बनाउनु भएको छ भाउजूले, खाऊ।
बाबु तपाईँहरूलाई चिया खान बोलाएर मैले ठुलो गल्ती गरेँ कि क्या हो, झगडा पो गर्न लाग्नुभयो।
भाउजू हामी त यस्तै हौ, केही चिन्ता गर्नु पर्दैन। हामी त झगडा गर्छौँ फेरि मिल्छौँ, अर्को कुरो थाहा छ तपाईँलाई, जहाँ झगडा हुन्छ, जहाँ भनाभन हुन्छ, जहाँ भुत्ताभुत्ती हुन्छ नि त्यहाँ झन् धेरै माया हुन्छ। नपत्या तपाईँ ट्राई गर्नुहोस् त, भरे त आएपछि झगडा गरेर हेर्नु त।
कस्तो कुरा गरेको के तिमी र मैले झगडा गरे जस्तो हो र? उहाँहरूको त बिहे भइसक्यो, जे पाए त्यो कुरा नसिकाउ त।
ल कस्तो कुरा गरे के तिमीले? अनि विवाहित मान्छे चाहिँ झगडै गर्दैनन् र? त्यस्तो पनि हुन्छ। ल भाउजू, चिया चाहिँ एकदम मिठो खुवाउनु भयो, अहिले हामी जान्छौँ पनि है।
आउँदै गर्नु है समिता, आउँदै गर है।
हुन्छ हुन्छ, हस् भाउजू। ल भाउजू, ल
माझेर ल्याइदिउँ कि?
ए पर्दैन, म माझिहाल्छु नि।
ल दाइलाई सोझा त भन्नु ल है।
हस् हस्, ल आउँदै गर है समिता।
ल।
वन्दना, छोरो बरालियो, छोराले टेरेन भने बिहे गरिदिनुपर्छ भनेर भन्छन्। छोराको बिहे गरिदिउँ कि क्या हो? तिमी के भन्छौ वन्दना?
अब हजुरको कुरा पनि ठिकै हो, तर हाम्रै छोराले हाम्रो घरको कुरा बुझ्दैन। भोलि आउने केटी कस्ती पर्ने हो कुन्नी। यदि हामीले नजानिकन छोराको विवाह गरिदियौँ भने त्यही केटीको कारण हाम्रो घर बर्बाद त हुने होइन हजुर।
वन्दना काकी, हजुरको छोरा हाम्रो शारदा नानी, उहाँहरूको बिहा नगरी हुँदैन। अब शारदा नानी त हजुरको साथी पनि हो क्यारे, घरमा एकछिन बस्नु हुँदैन। गाउँ हिँड्या हिँडी डुल्या डुले कहाँ जानुहुन्छ के गर्नुहुन्छ केही थाहा हुँदैन। घरमा दाइले मलाई गाली गरे गरे गर्नुहुन्छ, बहिनीको ख्याल गर्नु पर्दैन भनेर कराइरहनुहुन्छ। एकछिन बस्नु हुँदैन, के गर्ने भने।
हेर गङ्गा नानी, छोरा मान्छे र छोरी मान्छेमा फरक हुन्छ। मेरो छोरो यस्तो थिएन, एक्कासी कसरी यस्तो भयो कारणै थाहा पाइएन। त्यही भएर बिहे गरेपछि सुध्रिन्छ कि भनेको नि नानी।
कस्तो कुरा गर्नुहुन्छ हजुर? आफ्नो छोरो सुधार्नलाई त्यो भर्खर बिहे गरेर आएकी केटी हजुरको छोराको लागि सुधार केन्द्र हो र? सुध्रिन त उसले आफै हो। तर अर्को कुरा, शारदा एकदमै असल छिन्। शारदा त मेरो मिल्ने साथी पनि हुन्। तर त्यो शारदा हाम्रो घरकी बुहारी भएर यो घरमा भित्री भने त एकदमै राम्रो हुन्थ्यो हजुर।
के कुरा गर्नुभएको वन्दना काकी, हाम्रो शारदा नानीले त सिद्धार्थलाई माया गर्नुहुन्छ अनि हजुरको छोराले प्रकृतिलाई। अनि त हुनै नसक्ने कुरा यस्तो नै हुन्छ र?
के को नहुनु नि, असम्भव कुरालाई सम्भव बनाउने हो के गङ्गा? तिमीले कुरै बुझेकी छैनौ। तिमीहरू त झन् बाहिरबाट आएका मान्छे, यो गाउँमा त्यति धेरै सपोर्ट तिमीहरूलाई छैन। बरु यसो गर, शारदा र हाम्रो छोराको बिहे गराइदेऊ भने नि तिमीलाई हामीले गर्न सक्ने सपोर्ट हामी दुवैजनाले गर्छौँ। के कसो हजुर?
हो नि, जसरी पनि यो जोडी मिलाउनु पर्यो नानी।
वन्दना काकी, यस्तो गर्न सकेला त?
किन नसक्नु? तिमी हुन्छ मात्रै भनेर आँट न, हामी दुईजना यताबाट लागि पर्छौँ। तिमीले गर्न सक्ने तिमीले गर।
हुन्छ नि वन्दना काकी, हजुरहरूले हामीलाई सपोर्ट गर्नुहोस्। म आकाशलाई मनाउँछु अनि हजुरहरूले हजुरको छोरालाई मनाउनुहोस्, हुँदैन?
हुन्छ हुन्छ, तिमीले त्यसको पिरै नगर न। बरु गङ्गा, तिमीले फेरि पछि मुख फेर्न चाहिँ पाउँदैनौ नि।
हेर गङ्गा नानी, तिम्री नन्दलाई हाम्रो छोरोसित बिहे गराइदेऊ भने नि तिम्री नन्दले सुनको थालमा भात खाएर चाँदीको लोटाले चुठे झैँ ऐसो आराम सुख पाउँछ। त्योभन्दा के चाहियो तिमीहरूलाई? कुरो बुझ्यौ होइन त गङ्गा नानी?
बुझे काका, म घर गएर सबभन्दा पहिला आकाशलाई मनाउँछु।
यति भएपछि त पुगिगयो नि। हामी पनि हाम्रो छोरालाई जसरी भए पनि मनाउँछौँ।
नमनाइ हुँदै भएन नि।
अब कुरो अगाडि बढ तिमीले।
हुन्छ, अहिले म जान्छु है
ल
ए ल ल ल,
काका। ल
ल ल
तर यो काम चाहिँ छिटो गर्ने नि फेरि।
अहिले म गएँ है। हुन्छ हुन्छ, टेन्सन नगर्नु न, म मनाइहाल्छु नि।
ल, जसरी पनि मनाऊ है।
हस् हस् हस्।
बिहे गरेपछि चाहिँ सुध्रिन्छ क्या छोरो।
हो हो, शारदा एकदम असल छ कि, मलाई सबै उसको आनी बानी थाहा छ नि त। तर अब एउटा कुरो के हजुर, बिहे हुने भइसकेपछि आफ्नो साथीलाई बुहारी पो कसरी भन्ने?
हजुर होइन, अब त्यो छोडिदेऊ न, त्यो जुर छ क्या।
हजुर हजुर,
हामीले भनेर गर्छु भनेर हुँदो रहेछ। अब जुरेर आएपछि अब तिम्रो र मेरो कसरी जुरे भन त? त्यसै गरी छोराको पनि जुर्छ।
त्यो त हो हजुर, यो सबै हुनलाई सायद त जुर्नै पर्ने रहेछ।
तिम्रो र मेरो भेट हुनलाई पनि त सायद जुरेरै भेट भएको हो।
त्यो त हो नि हजुर।
प्रभास,
प्रभास किन उभिरहेको? बुवाले बोलाइसकेपछि आइज न बस।
के भयो भन्नु छिटो, मेरो काम छ। हुन त त्यसै मिठो बोल्ने आमा त होइन तपाईँ।
हेर बाबु, अब तैँले भने अनुसारै अंश वर्ण यो घरको सारा सम्पत्ति तेरै नाममा आउने भयो। मलाई पनि केही चाहिएको छैन। तर अब हामी बाआमाले भनेको एउटा कुरा त मान्छस् होला नि।
हेर छोरा, अब तेरी आमाले तैँले भने बमोजिम सबै थोक गरिदिने भइन्। अब त्यसको लागि तैँले आमाले के भन्न खोजेकी हुन् त्यो पनि सुन्दे नि त।
हेर बाबु, अब तेरो बा पनि बुढो हुनुभयो, घरको यत्रो जिम्मेवारी उठाउन पनि बालाई गाह्रै हुन्छ। अनि यो घरको यति धेरै काम गर्न म एक्लैलाई पनि समस्या हुन्छ। त छोरो मान्छे, घरि के को बाहिर जाने काम पर्छ, के पर्छ, 24 घन्टा तँलाई मैले यसो गर उसो गर भनेर काम अराउन पनि त मिलेन। त पनि हिँडिरहन्छस्, बा पनि गाउँमा कता मिटिङ छ के छ भनेर हिँडिरहनुहुन्छ। घरमा जहिले म एक्लै हुन्छु। मलाई पनि घरमा एकजना साथी भइदिएदेखि यसो आफ्नो बोल्ने साथी पनि हुन्थ्यो। त्यही भएर हामी बाबुआमाको कुरा मान्छस् भने तेरो बिहे गर्नु पर्यो बाबु।
हो,
सही हो, सौतिनी आमा नै पर्नुभयो। प्रस्ताव राख्नु बाहेक के जान्नु भएको छ र? मेरो इच्छा चाहिँ बुझ्नु पर्दैन।
तेरो इच्छा के छ त बाबु? भन्न त यहाँ सधैँ झर्किएर रिसाएर हुन्छ आमा बाबुसित।
झर्केको होइन बा, मलाई नै नसोधी मेरो बिहे गर्ने निर्णय गरिसक्नु भएको रहेछ। अब एउटा सानो बिन्ती गर्छु, केटीको म जान्न सक्छु?
अब तैँले राम्रोसँग चिनेको पनि छस्, बुझेको पनि छस्। अब तँलाई नभनिकन हामीले कसरी बिहे गरिदिन सक्छौँ? तँलाई त्यो केटीको नामै सुन्न चाहन्छस् भने त्यो केटीको नाम हो शारदा।
ए भनेपछि मलाई श्रीमती भन्दा पनि तपाईँलाई बुहारीको खाँचो रहेछ पहिला, होइन? ठिक छ, म प्रकृतिलाई माया गर्छु, यो त तपाईँहरू दुईजनालाई थाहा छ। उसैसँग मेरो बिहे गरिदिनुहोस्, भोलि नै म तयार छु। अझ भोलि किन, आजै तयार छु म।
ए छोरा, सधैँ यो घरमा तेरो मात्रै हैकम चल्न पर्ने, हामीले तैँले भने मात्रै मान्नु पर्ने, त्यसो हुँदैन छोरो। हामीले भने मान्नुपर्छ तैँले।
हेर्नुहोस् बा, यो कुरोलाई रबर जस्तो तन्काएर केही फाइदा छैन। तपाईँका बाले तपाईँलाई रोकेनन्, त्यही भएर जेठी श्रीमती हुँदा हुँदै कान्छी ल्याउनु भयो। तर तपाईँले मलाई जति रोके पनि जति छेके पनि म चाहिँ प्रकृतिसँगै बिहे गर्छु। यो तपाईँ कहाँ छाप लगाएर राख्ने हो राख्नुहोस्। गएँ म।
प्रवास, एकछिन बस, हाम्रो कुरा पनि सुन। तैँले मात्रै परपर बोलेर हुन्छ? आमा भएर राम्रो मुखले सम्झाउँदैछु, यदि तैँले बुझिनस् भने हात उठाउनु पर्ला।
माफ गर्नु होला, हात उठाउनको लागि पहिला आफूले सन्तान जन्माउनु पर्छ। पहिला सन्तान 9-9 महिना कोखमा राख्नुहोस्, जन्माउनुहोस्, त्यसपछि हात खुट्टा जे उठाउनु मन लाग्छ उठाए हुन्छ। मलाई जन्म दिने आमा अर्कै हुनुहुन्छ।
प्रवास, तैँले के बोलिस् थाहा छ तँलाई?
बा, मैले के बोले के बोल्नुपर्छ राम्रोसँग थाहा छ, तर यही कुरा उहाँलाई सम्झाउनुहोस्, हात उठाउनलाई आफूले सन्तान जन्माउनु पर्छ भनेर। बडा सिकाउँछन् मलाई।
हजुरले आफै भन्नुभएको होइन, हामीलाई यही छोरा भए पुग्छ। वन्दना, अर्को सन्तानको बारेमा चाहिँ तिमीले कुरै नगर भनेर भन्नुभएको थियो। आज त्यही सन्तान भनेर बसेको छु म पनि। यसले लगाएको वचन सुन्दा मलाई कस्तो भएको छ हजुर।
अरे
हजुर आफै भन्नु।
नरौ न त, हेर तिमी रोयो भने म नि रोइदिन्छु फेरि। ल भयो, नरौ।
होइन हजुर, मेरा पनि हरेक चाहनाहरू हुन्छन्। मैले त्यसलाई कति सम्झाउँछु, आफ्नै सन्तान आफ्नै कोखबाट जन्मदै जस्तै गरेर सही बाटो जाओस्, यसको राम्रो होस्, हजुरलाई बुढेसकालको सहारा, दुःख कहिले हजुरले नपाउनुहोस् भनेर मैले त्यसलाई भनेकी हुन्छु। तर थाहा छ हजुरलाई, त्यसले मलाई जहिले मेरी सौतेनी आमा हो भन्ने नजरले मात्र हेर्छ।
होइन,
मैले मात्रै उसलाई मेरो छोरो सम्झिन्छु।
बुझ्छ बुझ्छ वन्दना, बुझ्छ त्यसले। हेर
हजुरले मलाई बाचा गर्नुभएको थियो, वन्दना तिमीलाई मैले बिहे गरेर लगे पनि म सन्तान जन्माउन सक्दिनँ, त्यही सन्तान हेरेर बाँच्नुपर्छ भन्नुभएको थियो। तर कसम अहिले मलाई सक्नुहुन्छ भने त्यो बाचा फिर्ता गरिदिनुहोस्। मलाई पनि एउटा सन्तान चाहियो। म दिनरात अरूको यसरी खोजपेच सहेर बस्न सक्दिनँ हजुर।
नरौ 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 न वन्दना, नरौ।
अनि त्यही छोरा भनेर बसेर उसैले दिनरात त्यस्तो गर्छ भने हजुर दिनदिनै बुढो हुनुहुन्छ, अनि मेरो चाहिँ के हुन्छ भन्नुहोस् त।
म छु नि तिम्रो लागि, म छु, जे गर्नुपर्छ गरौँला, म नरौन क्या अब भयो, नरौ नरौ।
त्यसो भए हजुरले आजैबाट बाचा गर्नुहोस्, मलाई पनि एउटा सन्तान चाहियो हजुर।
ल यसले टेरेन भने तिमीले भने बमोजिम हुन्छ, नरोइदेऊ न प्लिज, कसम।
कसम।
नरौ न अब, नरौ भयो क्या, नरौ नरौ। ल हाँस्यो हाँस्यो, स्याबास स्याबास। ल
रिठे दाइ, ए रिठे दाइ,
को हो नचलाउने सावित्री?
सावित्री यहाँ हेर्नु, म हो, कता सावित्री हुनु?
प्रवासे, तैँले मलाई हिजो यहाँ ल्याएर छोडेस्, बुढीले मलाई भित्र छिर्नै दिएन, यहीँ सुतिरहेको।
रिठे दाइ, तपाईँ सुध्रिनुहुन्छ कि भनेर त्यो मखमलीको भट्टीमा मैले 2-4 हजार रुपियाँ ल ठिक छ नि त दाइ हुन् खाउन् भनेर तिर्दिने गरेको थिएँ मैले। तर अब अहिले त मलाई सारा गाउँले मलाई गाउँबाट निकाला गर्लान् जस्तो भइसक्यो। तपाईँको हालत यस्तो हुनुमा सबैले मेरो दोष भनेर भन्दै हिँडिरहेछन्। अब म के गरौँ?
हेर प्रवासे, यो संसारै यस्तै हो कि मलाई मेरो घरकाले त मान्दैनन्, तँलाई पनि तेरो घरकाले मान्दैनन्, तर नानीदेखि लाया बानी चाहिँ छुट्दैन। तँ हेर्न, त्यो मखमलीको भट्टीमा पैसा तिर्ने काम बन्द नगर, म पनि खाने काम बन्द गर्दिनँ।
हेर्नु रिठे दाइ, गाउँलेहरूले यत्तिका सुनाइसकेपछि आजबाट चाहिँ म मखमलीको भट्टीमा पैसा तिर्दिनँ। हेर्नु, अब तपाईँ बाँकी आफू कुरा आफै बुझ्नुहोस्।
ए तँ पनि कस्तो कुरा गर्छस्, जब त्यो खोर्सानी भिँडीको कुरामा लाएर दाइसँग त्यसो गर्छस्, त्यसो गर्नु भने चुप।
कस्तो कुरा गर्नुभयो रिठे दाइ? मैले प्रकृतिको कुरा नसुनेर कसो कुरा सुन्ने भन्नु त? जे भए पनि मेरो हुनेवाला जीवनसङ्गिनी हुनु नि। भोलि पर्सि मैले जिन्दगी उनीसँग बिताउने कि तपाईँसँग मैले बिताउने भन्नु त?
कस्तो कुरा गर्छ यो प्रवासे पनि, अहिले आएर सुध्रिनु रे। हेर सबै कुरा गर, त्यो मखमलीको भट्टीमा पैसा तिर्दिनँ भन्ने कुरा चाहिँ नगर। तेरो घरमा कसरी मिल्छन् भन् त? घरमा एउटा सासू र बुहारी त मिल्दैनन्, झन् तेरो त दुई दुईवटा आमा छन्। अनि त्यो तेरो प्रकृति हो कि संस्कृति के भन्ने आएर मिल्छ त? तँ बिहे के पनि नगर, बाहिर बाहिर लग गर्दै हिँड्नु भइहाल्यो नि।
हेर्नु रिठे दाइ, अलिअलि बुद्धिमानी नै छु म, तपाईँले सिकाइरहनु पर्दैन। अनि अर्को कुरा, तपाईँ सुध्रिने भए सुध्रिनु, बिग्रिने भए बिग्रिनु, तर आजबाट म पैसा चाहिँ तिर्दिनँ। हेर्नु दाइ, अझै पनि केही बिग्रिया छैन, सुध्रिनु। गाउँलेहरूले भने जस्तै साँच्चीकै सावित्री भाउजूको त तपाईँले बिचल्ली नै बनाउनु भएको छ। र अहिले म लागेँ।
कस्तो कुरा गर्छ यो मान्छे, बुद्धि नभएपछि यस्तै हुन्छ कि आफ्नो दाजुभाइले नहेर्ने, तैँले नहेर नहेर्न त।
मैले समितालाई माया गर्छु। समितालाई मसँग लिएर हिँड्दाखेरि चाहिँ गाउँको इज्जत जाने होइन? बिचरा रिठे दाईलाई यसरी जाँड खान पैसा दिएर जडिया बनाएर यसरी लडाइसकेपछि अनि त्यो सावित्री भाउजूको चाहिँ बिचली हुँदैन? यो गाउँको चाहिँ इज्जत जाँदैन? खुब राम्रो काम गरे जस्तो लाग्छ नि तिमीलाई?
हो दाइ, तपाईँले यो राम्रो काम गर्नु भएन। यसरी दिन प्रतिदिन उहाँलाई जाँड रक्सी खान पैसा दिएर उहाँको अहिले शारीरिक अवस्था हेर्नुहोस् त। उहाँको कारणले, तपाईँको कारणले गर्दा त्यो घरमा भएको भाउजूमा के बितिरहेको होला।
प्रवास, तैँले तेरो घरको मामलामा मलाई नपर भन्छस्, ठिक छ, त्यो पनि राम्रै होला, तर तैँले राम्रो काम गरिस्? यो बुढालाई रक्सी खान उक्साएर पैसा दिएर हेर यसको चाल, यो तैँले राम्रो काम गरिस्?
म चाहिँ पँधेरामा पानी जाँदाखेरि मेरो गाग्री खोसेर फालिदिनु भयो। यदि सक्नुहुन्छ भने यो रिठे दाईको बोतल खोसेर फाल्न सक्नुहुन्थेन? जे मनलाई त्यही गर्नुहुन्छ, यस्तो रक्सी खाएर ढलाउनु भएको छ।
अब हामी सबैजना यसरी विवाद गरेर नबसौँ। उहाँको हालत यस्तो छ, सबैजना मिलेर उहाँलाई घरसम्म लग्ने वातावरण मिलाउँ।
भयो भयो पर्दैन, हामीले किन लानु? जसले रक्सी खानलाई पैसा दिएको छ जे गर्छ अब उसैले गर्छ। जाउँ दाइ।
यसरी घुमेर मात्रै हिँड्ने कि बिहा पनि गर्ने समिता?
के इसारा गरेकी तिमीले? बिहे गर्ने उसले हो, उसलाई केही वास्ता छैन भन्न खोजेको? अब बिहे गर्ने बेला पनि त आइहाल्छ नि।
यसरी बिहा गर्छु भनेर समितालाई कुराइरहनु पनि त भएन नि। दुईजनाले चाँडै बिहा गरेर हामीलाई भोज खुवाउनु पर्यो कि प्रेम बाबु?
अब भोज मैले खुवाउने होइन भाउजू, उहाँले खुवाउने हो, उहाँलाई नै भन्नुहोस् न।
मलाई नै भन्नुभयो के भाउजूले? ल भाउजू ल, तपाईँले के चिन्तै गर्नु पर्दैन, मेरो बिहेको भोज तपाईँले पक्का खान पाउनुहुन्छ, यो मेरो बाचा भयो। बरु मासु चाहिँ के खानुहुन्छ ल भन्नुहोस्, खसी कि कुखुरा?
यसरी नारेर हिँड्नु हुँदैन, गाउँ समाज छर छिमेकले कुरा काट्छन् भनेर सम्झाउन खोजेको, मलाई त जिस्काउनु पो हुन्छ बाबु। भलाइको त जमाना नै रहेन, मेलामा हिँडेको मान्छेलाई जिस्काइरहनुहुन्छ। समिता यहाँ आऊ त, हेर, यसरी सँगसँगै नारेर हिँड्दाखेरि छोरा मान्छेहरूले बिहे गर्न हतार गर्दैनन्। गाउँ समाज छर छिमेकले कुरा काट्नुभन्दा तिमी आफै बेलैमा विचार गर। छोरा मान्छे त जहाँ पनि बिक्छन्, हामी छोरी मान्छे धेरै गाह्रो हुन्छ बिक्न, त्यही भएर बेलैमा विचार गरिहाल है। म गएँ।
के भन्नु भाउजूले?
के पनि होइन।
मैले सुनेको छैन भन्ठाने कि तिमीले? मैले सबै कुरा सुनेको छु। भाउजूले समिता यता आऊ त, यसरी केटा मान्छे नारेर हिँड्नु हुँदैन, नारी हिँडिसकेपछि गाउँले देख्यो भने कुरा काट्छन्, कुरा काटेपछि छोरी मान्छेलाई बिक्न गाह्रो हुन्छ, छोरा मान्छे पो बिक्न सहिलो हुन्छ, हामीलाई त गाह्रो हुन्छ भनेर भन्नुभएको होइन?
अनि सबै सुनेको रहेछौ त, भाउजूले त्यसो भन्यो भनेर म त रिसाएको छैन, तिमी किन रिसाइरहेको? ल सबै कुरा छोडिदेऊ, जा चाँडै बे गर है मलाई।
समिता किन गयो कि तिमी यता आऊ?
जाऊ न, यहाँ किन बसिरहेको?
किन डराएकी तिमी? तिमीलाई जन्म दिने तिम्रो आमासँग त म डराएको छैन भने योसँग किन डराउनु?
हेर प्रेम, झगडा गर्ने कुरा नगर। समिता मेरो गाउँको चेली हो, मलाई माया लाग्छ। यसरी घुमाएर डुलाएर हिँड्नुभन्दा झ्याइझ्याइ बाजा बजाएर बिहे गर, कसो रोक्या छ र तिमीलाई?
प्रेम भाइ, यहाँ दाजु भाउजूले बोलाउनु भएको थियो र म आएको। तिमीहरू यो बिचमा नपर, तिमीहरू जाऊ।
एकछिन सुन प्रेम, समिता मेरो गाउँको चेलीबेटी हो, यसरी घुमाएर नहिँड। सक्छौ भने झ्याइझ्याइ बाजा बजाएर बिहे गर न, कसो रोक्या छ तिमीलाई?
झ्याइँ झ्याइँ बाजा बजाएर बे गर्ने हो कि कसरी बे गर्ने हो त्यो तिमीलाई भन्दा बढी राम्रोसँग मलाई थाहा छ। मलाई बढी सिकाइरहनु पर्दैन। हाम्रा पनि केही आन्तरिक कुराहरू छन्, ती आन्तरिक समस्याहरू छन्, ती समस्याहरू समाधान गरिसकेपछि हामी बिहे नै गर्छौँ। ल अहिले म बिहे गर्छु रे, के तिमीले कन्यादान दिन्छौ?
ए त्यही भएर तिमीहरू दुईजना भेट हुनु हुँदैन के, भेट भयो कि जुधिहाल्छौ। जाउँ।
बाउ आमा छिमेकी भन्दा अहिले तँलाई ऊ प्यारो छ। भोलि केही कारणले धोका भयो भने मेरो वचन गला लाग्ला तँलाई। अहिले जा।
ल ल भयो, धेरै जान्ने भएर नबोला। उसलाई म एक दिन झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्छु र तिमीलाई हाम्रो बिहेमा हाम्रो गोडा धुवाएर पानी खान लगाउँछु। यो चाहिँ मेरो बाचा भयो।
ठिक छ प्रेम, यदि तिमीले समितालाई झ्याइँ झ्याइँ बाजा बजाएर लैजान्छौ भने गोडा मात्र किन, गर्दो पनि हालौँला। यो पनि मेरो बाचा भयो। ए समिता, लिएर जा भने सुन्नुहोस्।
प्रेम, यसको बानी यस्तै हो, जोसँग पनि यस्तै व्यवहार गर्छ। तिमीलाई त थाहा छ त। के भयो त? प्रेमले समितालाई माया गर्न पाइहाल्छ, समिताले प्रेमलाई माया गर्न पाइहाल्छ। भयो नि त, तिमीहरू जाऊ अहिले।
जमाना फेरिया छ, माया गर्नलाई छुट छ, तर माया गर्न छुट छ भन्दैमा यसरी घुमेर मात्र नहिँड, बिहा पनि गर। छोरी मान्छे तँ होस्, दुःख त तैँले पाउने हो, हाम्रो त भन्ने कर्तव्य हो।
अब के तिमीले यो बोलेको संवादलाई म के सम्पादनमा लिएर गएर इको हालौँ कि माइक ल्याइदिउँ? भनिसक्यो त, सक्यो भने तिम्रो कुरो। अब जाऊ न आफ्नो बाटो। तिमीले नै भनेको होइन जमाना फेरियो भनेर। माया मैले उसलाई गरेको, अनि तिमीलाई चाहिँ किन टाउको दुखाइ भयो?
टाउको मेरो दुख्छ, हामी छोरा मान्छेहरू धोकेबाज हुन्छौँ। मेरा बाउले पनि त कान्छी ल्याए, अनि तिमीले यसलाई छोड्दैनौ भन्ने के ग्यारेन्टी छ?
हेर प्रभास, तिम्रो बाउ एकजनाले तिमीमाथि सौतिनी आमा ल्यायो भन्दैमा सबै छोरा मान्छे धोकेबाज हुन्छन् र घात गर्छन् भन्ने चाहिँ छैन यार। मैले उसलाई बिहे गर्ने वचन खाएको छु, बाचा गरेको छु। के अब म त्यो बाचा तँलाई पनि गरौँ?
ठिक छ, बाचा गरे रहेछ, तिमीहरूको बिहे पनि होस्, जति पनि जान पाइयोस्, तर एउटा कुरा याद राख्नु, यदि उसलाई धोका भयो भने मलाई पनि जान नपरोस्।
समिता, अब हामी बिहे नै गरौँ भने पनि गाउँलेहरूले र तिम्रो परिवारले पनि खासै स्वीकृति दिनु होला जस्तो मलाई लाग्दैन। बरु यसो गरौँ, सुनेको छु मेरो कुरा, बरु कोर्ट म्यारेज चाहिँ गर्नु पर्ला जस्तो लाग्यो मलाई। के भन्छौ भन त?
हुन्छ, तपाईँलाई जे ठिक लाग्छ त्यही नै म मान्न तयार छु।
त्यसो भए जाउँ, उहाँ गएर दाइसँग कुरा गरौँ।
हुन्छ।
तिमी बेकारमा टेन्सन नल्याऊ के माया, त्यो आउँदैन, पठाइदेऊ घर सबैले।
चुप लाग्नुहोस् तपाईँ।
तपाईँहरूको यो घरायसी झगडामा मलाई चाहिँ नपार्नुहोस्, म जान्छु।
कोही जाँदैन। सत्य के हो यसले भन्छ, र सत्य के हो भन्दै जा जड्या।
भनिदिउँ भनिदिउँ।
होइन होला रिठे, मैले मेरो छोरोलाई जन्माएको हुँ, हुर्काएको हुँ, बढाएको हुँ। मेरो छोराको बानी कस्तो छ भन्ने कुरो मलाई थाहा हुँदैन? तैँले जे सुकै भने पनि यो कुरो मेरो छोरोले गर्नै सक्दैन। मेरो छोरो कस्तो छ भन्ने कुरो सबै कुरा मलाई थाहा छ।
बुवा तपाईँ मेरो कुरा विश्वासै गर्नुहुन्न। यो सारा गाउँमा जानुहोस्, सबैलाई सोध्नु, मैले जति साँचो कुरा कसैले बोल्दैन, म झुट बोल्दिनँ के। यो गाउँमा झुट नबोल्ने भनेकै म हो क्या म। तपाईँ विश्वास गर्नु क्या त्यति। तपाईँ छोराले त्यस्तै गर्यो जो तपाईँले सोध्नु भएको छ, जो मैले भनेको छु।
हजुर पनि के हुनुभएको भने कति छोराको मायामा अन्धभक्त हुनुभएको। ल ठिक छ, म त सौतेनी आमा भएँ, मैले झुटो बोलौँला जे पनि भनौँला रे। मेरो विश्वास नगरे पनि अरूको त विश्वास गर्नु पर्यो नि। त्यही पनि यो रिठेले कहिले पनि झुटो बोल्छन् जस्तो लाग्दैन मलाई। झन् जाँड खाएको मान्छेले त नि हजुर जहिले पनि सही कुरा मात्र गर्छन् भन्छन्। एकचोटि अरूको पनि विश्वास गर्ने बानी बसाल्नुहोस् के।
हो, मलाई तिम्रो यही कुरा मनपर्छ के। त्यो प्रवासीको त के कुरा गर्नु, त्यो प्रकृति हो कि संस्कृतिसँग उतैपट्टि कता कता जान्छ। अब बाको नि कुरै गर्नु परेन, त्यही प्रवासीपट्टि लागिहाल्छ नि, जे होस् छोरो त हो। मलाई तिम्रो यही कुरा मनपर्ने भएर म तिम्रो बाटो हिँडिरहन्छु के।
ऊ सुन्नुभयो होइन रिठेका कुरा? हाम्रो छोरो पहिला त्यस्तो थिएन, त्यही प्रकृतिसँग लागेर नै हाम्रो छोरा बिग्रेको हो। कुन दिन त्यो प्रकृतिले उचालेर तपाईँ र ममा पनि फाटो ल्याउन सक्छ।
ए वन्दना, के भने कि तिमीले? अब अर्काले उचालेर उचालिने बिग्रिने, हाम्रो छोरो बालक हो र लाठे भइसक्यो, त्यत्रो तिग्रे भइसक्यो, त्यसले उचाल्दैमा उचालिन्छ भने।
अब उचालिसक्यो, नभएको कुरा त रिठेले कहिले गर्दैन। जाँड खाएको मान्छेले जहिले पनि सत्य कुरा बोल्छन्, हजुर जेसुकै भन्नुहोस्।
सही कुरा। ए बा, मेरो काम हो कुरा भन्ने, हजुरले पत्याउने नपत्याउने हजुरको कुरा। अब भिरमा जाने गोरुलाई राम राम पो भन्न सकिन्छ, कहाँ थाप्न सकिन्छ? अब पत्याउनु नपत्याउनु तपाईँको कुरा नि, मैले जे जे भनेको छु सबै कुरा साँचो हो क्या बा?
रिटे,
हजुर
तिमीलाई नि एउटा कुरा भन्छु है, मेरो छोरो कहाँ जान्छ, के गर्छ, कोसँग कसरी बोल्छ भनेर तिमीले सबै खोज खबर मलाई ल्याएर सुनाउनु पर्छ।
हुन्छ भन्नु न।
त्यो सुनाए बापत नि तिमीलाई म अझै त्यो रक्सी खानलाई छुस्स पार्नलाई 200-400 पैसा दिन्छु।
हुन्छ नि, भइहाल्छ नि।
हो हो, सही हो। 200-400 किन नि, 2-4 लाखै दिए हुन्छ रिठेलाई। मेरो बाउले चोरेर ल्याएको सम्पत्ति छँदैछ। एउटा भनाइ छ नि, आफ्नो नाक काटेर अर्काको के टाल्ने भने जस्तो।
प्रभास, तैँले आफ्नी आमासित बोल्ने तरिका यही हो? अरूले भन्नु र तैँले गर्नु एउटै नगर्न।
भयो, छोडिदिनुहोस् हजुर। मैले त हजुरलाई धेरै पटक भनिसकेँ हजुरको छोराको व्यवहार कस्तो छ भनेर। अब आफै यसले के के गर्छ लेखेर राख्नुहोस्।
सही हो क्या बा? वन्दनाले भनेको कुरो एक एक हिसाब लेखेर राख्नु पऱ्यो कि के के भन्छ प्रवासीले भनेर। मसँग कलम रहन्छ कि आज अर्कोपल्ट आउँदाखेरि लिएर आउँछु है वन्दना।
रिठे दाइ, जुन थालमा खायो त्यही थालमा के गर्ने भने जस्तो। तपाईँबाट यस्तो अपेक्षा गरेको थिइनँ मैले।
ठिक छ त, ल म गएँ।
जाऊ रिठे, जाऊ जाऊ जाऊ।
ल बा खुट्टा ढोकौँ त,
कहाँ छ तैँले? कुरो
गएँ मात्रै।
हुन त यिनलाई पनि के देख्नु नि, आफ्नै घरमा आफ्ना जस्ता छैनन्, यी त गाउँका न परे।
कुरालाई जति लम्ब्यायो त्यति नै लामो हुने रहेछ। मलाई एउटा कुरा राम्रोसँग थाहा छ हजुर, पानीलाई तताएर बाक्लो अनि सौताको छोरालाई माया गरेर आफ्नो कहिल्यै नहुने रहेछ। यसले मलाई जहिले पनि आँखाको कसिङ्गर मात्र देख्छ। उसको नजरले मलाई जहिले पनि सौतेनी आमाको दर्जा मात्रै दिन्छ। उसले जहिले मलाई सौतेनी आमा मात्रै देख्छ। मेरो माया यसले कहिल्यै बुझेन। म त यो घरमा एउटा वस्तुको रूपमा मात्रै भएको रहेछु, प्रयोगको रूपमा मात्रै रहेको रहेछु। भयो, मलाई कोहीसँग कुरा गर्नु छैन।
भन्दैन तँलाई त म के गरौँ आज?
मलाई थाहा थियो बा, ढिला चाँडो यो दिन अवश्य आउँछ भनेर। भनिन्छ नि, आमाले कुटेको दुख्दैन, बाले कुटेको दुख्छ भनेर। तर मेरो जिन्दगीमा चाहिँ उल्टो भएको छ। बाले कुटेको दुख्दैन, आमाले कुटेको दुख्छ। किन थाहा छ? यो हात, यो पाखुरा तिम्रो हो, तर यसलाई अरू कसैले परिचालन गरिरहेको छ। यो दिन भुल्दिनँ बा, म कहिले भुल्दिनँ।
चुप लाग।
बस्छ तिमीले यो घरमा।
ओए छोरो, छोरो, ए भगवान, के हुँदैछ यो घरमा? वन्दना, ए वन्दना।
ओइ रिठे, यो पृथ्वी त जम्मै तैँले थामे जस्तो लाग्छ होला होइन? हुटीटाङलाई पनि त्यस्तै लाग्छ अरे के, उहाँ यो आकाश जम्मै मैले नि थामेको छु भन्छ अरे। तँलाई नखा भन्दा मान्दैनस् बाबु, खा खा, खानुपर्छ, खा, खानालाई त बनाओ।
के कुरा गर्छौ है आमा, यस्तो आशीर्वाद त नदिनु न। मेरो कलेजी बिग्रिँदैन धेरै खाएपछि। हुन त तपाईँको घर बिग्रिहाल्यो, बाले अर्की कान्छी ल्याएर बसिहालेका छन् क्यारे। अनि छोराले छ नि त्यो खोर्सानी घिनी जत्रो केटी बोकेर हिँड्छ, त्यसको के भर?
अब तपाईँको त घर बिग्रियो बिग्रियो, कि मेरो पनि भयो घर बिगार्न खोज्या? म आफू लिमिटले खाइहाल्छु नि, तपाईँले भन्नुपर्छ।
जम्मैलाई नसुना न, जाँड खानेको के भर भने ओह भट्टीतिर गएर सुना जा। मेरो बुढाले कान्छी ल्यायो भने सबै गाउँलेलाई थाहा छ त। अब मेरो छोराको त्यो खुर्सानीको ढिँडी भन्छ नि, त्यत्रैसँग लप परेको भने थाहा छ, सबैलाई थाहा छ।
हेर्नु आमा, धेरै ठुलो कुरा नगर्नु तपाईँ। हामी रक्सी खानेको नि इज्जत हुन्छ के? हामी पनि रक्सी खाँदैनौँ भनेर कसैलाई बाचा गरेका छौँ, जो पाए त्यसलाई भन्नु मिल्दैन र पो त। ठुलो कुरा गर्ने मसित।
अब तैँले जोसँग जिन्दगी बिताउँछु भनेर बाचा गरेका थिइस् नि बाबु, त्यसैले तँलाई रात दिन पिटेकी हुन्छ तैँले जाँड खाइस् भनेर। अरू कोसँग तैँले बाचा गरिस् भन् त, मलाई भन् त खुर्का। ल त्यहाँ मुन्टो बाटाले।
हेर्नु आमा, हाम्रो नेपालमा सबले बाचा गर्ने, नेताले बाचा गर्ने, कर्मचारीले बाचा गर्ने, पिउनले बाचा गर्ने, काम गर्नेले बाचा गर्ने, केही नभएर उहाँ छोराछोरीले बाचा गर्ने, बाबुआमाले साथ दिन्छ भनेर कसैले दिँदैनन्। यहाँ हाम्रो सुन्ने चाहिँ कोही छैन, हामीले पनि बाचा गर्छौँ नि काहीँ काहीँ, तर भन्न चाहिँ मिल्दैन के।
अब जाँड खाएर नेताले जस्तो भाषण गर्छस् रिठे। अब यो चुनावमा एक भोट भने नि तँलाई दिन्छु, मेरो बाचा भयो बाबु। यसरी बाटो बाटोमा जाँड खाएर नबस बाबु, जा घर जा, लल्ला छोरी बाटोमा जा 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 जा।
मलाई एक भोट होइन, बरु छोराले बिहे गर्न लागेको छ, त्यसको लागि भोट चाहिँ सुनाउनु। ठुलो कुरा गरिदिँदा चाहिँ र खोर्सानी फेरि जस्तो।
नचाहिने नचाहिने यस्ता छ के कुरा गर्नु।
दुई गाँस खाना टिपेर हिँडेका बुढा अहिलेसम्म आइपुग्दैनन्। मलाई सबै कुरा थाहा भइसक्यो, कहाँ गए भनेको त यिनलाई आउनु मात्रै न मैले जानेकी छु। मलाई त गाउँका मान्छेले सुनाउँदैन भन्ठाने होला नि।
के भयो, के भुतभुताएर बसेकी?
मलाई तपाईँसँग बोल्नै मन छैन, नबोल्नु मसँग।
ल किन नबोल्नु, किन नबोल्नु?
तपाईँ कहाँ जानु भएको थियो भन्नु त मलाई?
गाउँ डुलेर आउँदैछु, अलिकति ढिलो भयो।
गाउँ डुलेर आउँदैछु, अलिकति ढिला भयो अरे। मलाई थाहा हुँदैन, यो गाउँमा सबै मेरा शत्रु त छैनन् नि, मित्र पनि छन्। हजुरले मेरो आँखा छलेर हजुरको जेठी बुढीलाई भेट्न जानुभएको थियो होइन?
अरे भोलेनाथ, कहाँबाट म जेठी बुढीलाई भेट्न जानु? गाउँ डुलेर आउँदैछु भनी त मैले।
भयो भयो, मलाई धेरै नढाँट्नुहोस्, मसँग झुट नबोल्नुहोस्, बरु यथार्थ कुरो के हो त्यही भन्नुहोस्। भन्नुहोस्, तपाईँ जेठीकामा गएको हो कि होइन?
गल्ती भयो, गएको थिएँ बुढी, गएको थिएँ, माफ गरिदेऊ न मलाई, माफ गरिदेऊ।
किन माफ गर्नु हजुरलाई मैले? यदि हजुरलाई त्यही जेठी चाहिन्थ्यो भने मलाई किन बिहा गर्नुभयो? उसैसँग गएको भए भइहाल्थ्यो नि।
ए बाबा, म भेट्न मात्रै गएको हो नि, बस्न त बसिनँ नि म, मेरो बुढी खानै होइन म।
होइन हजुर, हजुरले मलाई घात गर्नुभयो। एक त बिहे गर्ने बेलामा मेरो बुढी छैन, म एक्लै छु, मेरो घर बर्बाद भयो भनेर आफ्नो छोरी समानको मान्छेलाई लोभ लालच देखाएर मैले जीवनमा सुख पाउँछु भनेर हजुरसँग बिहा गरेर आएको। अहिले आखिर अन्तिममा आएर हजुर जेठीकामै जानुभयो होइन?
ए बाबा, मैले तिमीलाई दुःख दिएको छ त, म तिमीलाई सुखैसित राखिरहेको छु त, राख्छु पनि।
अह, हजुरले मेरो मन, मेरो भावनालाई बुझ्नु नै भएन। मलाई धन सम्पत्ति बरु केही पनि चाहिँदैन, मलाई हजुरको साथ चाहियो। बाउ आमा छोडेर आफ्नो बाउको जस्तो उमेरकोसँग बिहा गरेर आएँ।
हो त मुना, हो।
अहिले जेठीसँग गएर
अबदेखि म कहिले पनि भेट्न जान्न उसलाई, भयो?
तपाईँ त जेठीलाई भेट्दिनँ भनेर मसँग बाचा गर्नुहोस्, अनि मात्रै म हजुरको कुरा मान्छु।
ल भयो,
कसम खाएर भन्नुहोस्, आजदेखि उपरान्त म जेठीलाई भेट्दिनँ भनेर।
ल ल बाबा, ल तिम्रो कसम, अब म त्यो बुढीलाई भेट्न जान्न, जेठी बुढीलाई, भयो?
अनि अर्को कुरा, हजुरलाई त जेठी बुढीले जाने बित्तिकै अंश मागिनु होला नि त। छोराले पनि रात दिन यो सारा सम्पत्ति मेरो नाममा पास गर्दै भनेको भने हुन्छ त, कि सारा सम्पत्ति उनीहरूकै नाममा पास गरेर आउनुभयो हजुर?
हत्तेरिका, उनीहरूलाई दिनुपर्ने उनीहरूको हक लाग्ने दिउँला, त्यो छोरालाई नि पन्साइदिउँला, बुढीलाई नि पन्साइदिउँला, तिमी र म यो घरमा बसौँला भयो।
हेर्नुहोस्, भोलि उनीहरूलाई नै पन्साउला, उसलाई पनि पन्साउला भन्दा भन्दै जिन्दगीमा हजुर सबैतिरबाट पन्सिनु होला। एउटा कुरा याद गर्नुहोस्, हजुरको आफ्नो उमेरको पनि याद गर्नुहोस्। मेरो त उमेर छ, बेला छ, बैंस छ, दुःख सुख जसरी पनि खाउँला। यदि हजुरलाई हजुरको जेठी बुढी हजुरको छोराले छोडे, केही कथम मलाई पनि चित्त नबुझेर हजुरलाई नै मैले छोड्नुपर्ने दिन आयो भने हजुर के गर्नुहुन्छ?
त्यसो नभन न वन्दना, तिमीले पनि छोडेर गयो भने त म मरिहाल्छु नि, मेरो बाँच्ने आधार के भन त?
त्यही भएर मलाई अरू केही चाहिँदैन, मलाई यति बाचा गर्नुहोस्, आजदेखि उपरान्त वन्दना तिमीलाई नभनिकन म यो घरबाट निस्केर कहीँ जाँदिनँ भनेर भनिदिनुहोस्।
म जान्न जान्न जान्न, म यहाँ जान्न, म कहीँ जान्न, बाचा भयो मेरो, डराउन त अब।
मलाई त्यति भए पुग्छ।
मलाई साह्रै भोक लागिरहेछ, ल जाउँ केही बनाऊ खानु पर्यो।
हिँड्नुहोस्।
मिठो खा।
सावित्री, तँलाई आफ्नो बुढाको अलिकति पनि माया लागेन,
हे भगवान।
छोडेर गयो।
ए दाई, ए रिठे दाई, ए नरुन हौ नरुन, भित्र बसेर हामी सबैजना जम्मा भएर आउनु, बाहिर आउनु। अनि तपाईँलाई सावित्री भाउजू हामीले ल्याइदियो भने यो रक्सी छोड्नुहुन्छ त?
छोडिदिन्छु, म केही पनि खान्न, मेरो सावित्रीले ल्याइदेऊ न।
के को खाँदैन थियो यसले, भरे नै त्यो मखमलीको भट्टीमा गइहाल्छ नि यो।
बानी राम्रो कहाँ हो र?
छोडिदिन्छु क्या, म खान्न केही पनि, कहिले पनि खान्न। कतिचोटि बाचा खानु तिमीहरूलाई?
अब बाचा मात्रै खान्छौ, रक्सी खान छोड्ने होइन हौ। यसरी छोरो मान्छेहरू लाजै म त छि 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 छि। छरछिमेकीले के भन्छन् भोलि? अब यो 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 रक्सीले छोडिसकेपछि अनुहार कसरी देखाएर हिँड्ने हो? बुढो मान्छे
तँ सम्झाउन आएको कि गाली गर्न आएको?
सम्झाउनु पनि आएको, गाली गर्न पनि आएको। बानी मेरो राम्रो भए पो गाली नगर्नु त।
मेरो सावित्रीले यो कसै ल्याइदियो नि त।
यो खोइ यो छोड्नु, यो छोड्नु, फाल्नु ल।
ल छोडिदियो, ल छोडिदियो,
अब चाहिँ खान्न भन्नु, अनि म आनेर लिएर आउँछु हो नि।
खान्न के म खान्न।
ओहो यो गनाएको यो बोथे।
तिन पानी हो राम्रो थियो, फाल्यो ठिकै छ, म खान्न अब।
कति रुनु भएको भने दाइ? अनि भाउजूले यसरी छोडेर गयो भनेमा हुँ हुँ गरेर रोएर बस्नुपर्छ? पहिले यस्तो बुद्धि आएको भएदेखि अहिले दुःख पाइन्थ्यो? रक्सी नखाइकन बसेको भए भाउजूले छोडेर जानुहुन्थेन नि। प्रेम बाबुले भन्नुभएको कुरा पनि एकदम ठिक हो। कुनै पनि स्वास्नी मान्छेले चाहँदैन कि लोग्ने यस्तो होस् भनेर। आफ्नो घर परिवार राम्रो होस्, सबैको देख्दाखेरि मन कस्तो हुन्छ हामी मान्छेको, ल भन्नु त। हाम्रो हेरौँ न, आकाशले मलाई कति धेरै माया गर्नुहुन्छ। त्यो गाउँबाट यो गाउँसम्म हामी भागेर आयौँ माया गरेकै कारणले। अनि हजुरले यसरी रक्सी खाएपछि भाउजू बस्नुहुन्छ त?
दाइ नरुनु न के यसरी। तपाईँले यसरी दिनरात रक्सी खाएकै कारणले हो तपाईँलाई भाउजूले छोडेर जानुभएको। अब अरूले खाना दियो पैसा दियो भन्दामा यसरी दिनरात रक्सी खाएर हिँड्ने हो त? आफूले काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, अनि पो घरमा भाउजूहरू खुसी हुन्छन् त। दिनरात जाँड रक्सी खाँदै झगडा गर्दै कुट्दै हिँड्ने पछि छोडेर हिँड्दैनन् त। हुन त तपाईँलाई मात्र के कराउनु, तपाईँलाई बिगार्ने रक्सी खान दिने त त्यही मेरो दाइ प्रवासी त हो नि, त्यसलाई पनि सबैजना मिलेर कराउनु पर्ने छ।
हामी सबै गाउँले मिलेर त्यो प्रवासीलाई नि सबक सिकाउनु पर्छ। अनि दाइ तपाईँ अब यसरी रोएर हुँदैन, अब जे हुनु भइसक्यो, अब जाँड खान छोड्नुपर्छ तपाईँले, पहिलो कुरो।
लु न दाइ, तपाईँको बुहारीलाई ल्याइदिनु पर्यो, गाह्रो हुन्छ कि।
ल ल, अहिले कुकुरको मुत खाएर नाटक पार्न जाने छस्, अहिले खान्न भनेर के गर्नु? भरे नै भट्टीमा जान छोड्ने होइन। यो रक्सी नै छोडेको भए त हामी सबै मिलेर तेरो श्रीमतीलाई लिन गइहाल्थ्यौँ नि। तेरो बानी ठिक हुनु पर्यो नि, बानी।
त्यही त नि। रिठे दाई, सुन्नुभयो नि त दाईको कुरा? हेर्नुहोस्, यो जाँड रक्सी भनेको हामीले खाने हो, हामीलाई नै खाने गरी खानु हुँदैन के। हामीलाई नै खाने गरी खाइसकेपछि स्वास्थ्यमा असर पर्छ, ऊ गाउँ समाजमा हेर्ने नजर नराम्रो हुन्छ। अब अहिले हेर्नु त तपाईँलाई सबै छरछिमेकीले कस्तो जडिया भन्छन्, कस्तो तुच्छ व्यवहार गर्छन्। अलिकति त बुझ्नुपर्छ नि त दाइ, यत्रो उमेर भइसकेको मान्छे अनि यसरी रोएर बसेर, यो रुनुको कारण पनि रक्सी हो, बुझ्नुभयो? तपाईँले यदि यो रक्सी नखानु भएको भाउजू छोडेर जानुहुन्थ्यो? ल भयो, नरुनु। भाउजूलाई सम्झाउने काम हामी सबै मिलेर गरौँला, नरुनु। हामी बोलाएर ल्याउँछौँ भाउजूलाई, तर तपाईँले रक्सी चाहिँ छोड्नुपर्छ नि फेरि, बुझ्नुभयो नि? ल नरुनु दाइ, अलिकति बुद्धि पुऱ्याउनु, हामी लाग्छौँ अहिले। ल हस् दाइ, लाग्यो।
ल दाइ नमस्ते। यसो रोएर नबस्नु है दाइ।
अब के रोइरहेको छ नि तँ पनि? अनि कता हिँड्दैछस् त?
हाम्रो छ नि केही काम
ऊ ल हेर, यत्रा गाउँले आएर यत्रो बेरसम्म सम्झाए, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा हाले नि बाङ्गा बाङ्गै भन्छ, त्यस्तै नै छ।
नगराउ न दाइ, नगराउनु कि
भर्खर खाँदैन भनेर यत्रो कुरा गर्दै थियो, कहिले यो खान्न भनेपछि पनि यो खाए फेरि बोतल समाउने।
खाने एकैचोटि छोड्न सकिन्छ?
ल भ, तँसँग कसैको केही लाग्दैन। तेरो बुढी यस्तै लोग्नीसँग आएर कसरी घर गरेर खान्छ र आउँछ तेरो बुढी? भर्खर म खाँदिनँ भनेको होइनस्?
नआएन आफ्नो त एकैचोटि छोडिन्छ।
जड्या भनेका जड्या नै हुन्छ।
हेर दाइ, धेरै खायो भने नि लिभर जान्छ, एकैचोटि छोड्यो भने लिभर जान्छ, थाहा छैन त्यति बुझ्न
ल ल जान्ने नभए खान हुँदैन अबदेखि। जसरी भए नि बुहारीलाई बरु बोलाएर ल्याउला खान छोडिस् भनेदेखि।
पर्दैन। म भोलि गफ गरौँला।
ए त छोड्दैन छैन त त्यसले?
छोडिसके त यी पोखरी हालिसक्यो।
अनि किन यो बोतल समातिरहेको त? यो बोतल फाल्दे भयो भने खै ले खान हुन्न।
के अरे राति तलपल लाग्यो भने चाहिएन बोतल।
भाउजू, अब त्यो प्रवासीले बिहे गर्दिनँ भनेर जिद्दी गर्छ भने तपाईँ हाम्रो के लाग्छ भन्नुहोस् त? पहिलाको जमाना छैन, अहिले त जमाना फेरिएको छ, जबरजस्ती गर्न पनि मिल्दैन। फेरि जबरजस्ती गरेर बिहे गरिदियो भने राम्रो पनि त हुँदैन नि। त्यसैले मलाई त त्यो ठिक होला जस्तो लाग्दैन है भाउजू।
हजुरको भनाइ ठिकै हो वकिल बाबु, तर मैले पनि यो घरमा धेरै आफ्ना इच्छा, आकाङ्क्षा, चाहनाहरू मारेर भित्रिएकी हो। त्यो त हजुरलाई पनि थाहा छ वकिल बाबु। मलाई पनि त वकिल बाबु आफ्नो सन्तान भइदिए कति राम्रो हुन्थ्यो भन्ने चाहना त थियो नि। छोरी मान्छे हो, छोरी मान्छे त यो सृष्टि धान्नलाई भनेर यो धरतीमा पठाइदिएको हुन्छ। मलाई पनि आमा बन्ने रहर थियो, तर के गर्नु वकिल बाबु, हजुरको दाइले मसँग बिहे गर्नुभन्दा अगाडि नै बाचा गर्नुभएको थियो, वन्दना तिमी र म बिहे गऱ्यौँ भने पनि मेरो घरमा छोरा छ, त्यही छोराको मुख हेरेर हामी दुईजना बाँच्नुपर्छ, हामीले अर्को सन्तान नजन्माउने है भन्नुभयो। म पनि दुःखमा हुर्किएकी थिएँ। मेरो माइती घरमा साह्रै दुःख थियो। मेरो आमा बा बिरामी हुनुहुन्थ्यो, उहाँहरूसँग टन्न धन सम्पत्ति थियो, मलाई सहयोग गर्नुभयो। मेरो मम्मी बिरामी हुँदा उहाँहरूले उपचार गर्नुभयो, निको पारिदिनु भयो। म आफू पनि स्वार्थी भएँ वकिल बाबु। मैले मेरो बा आमाको लागि मेरो हरेक इच्छा चाहना मारेर म यो घरमा भित्रिएकी हुँ। मैले प्रभासलाई मेरो छोरा यही हो भनेर चित्त बुझाइसकेपछि उसले पनि त मलाई मेरो आमा हो भनेर सम्मान गर्नु पर्यो, मैले भनेको मान्नु पर्यो नि। मैले मेरो छोरा प्रभासै हो भनेर सब कुरा त्यागेर यहाँ बसिसकेपछि मैले उसलाई गलत बाटोमा लान्छु होला त वकिल बाबु? तर अह, प्रभासले मेरो मनलाई कहिल्यै बुझेन। आफू समानको छोरा हो यो, तर उमेर ठुलो हुँदैमा कोही पनि मान्छे परिपक्व हुँदो रहेछ वकिल बाबु। म पनि त ऊ जस्तै उमेरकी हो नि, मलाई त यी सारा कुराहरू थाहा हुन्छ, सही के हो गलत के हो। मैले सबै कुराहरू मनन गरेर यो घरका सदस्यलाई मैले मेरै सदस्य मानेर सबै कुरा म यहीँ समर्पित भइसकेपछि उसले चाहिँ मैले भनेको मान्नु पर्दैन अनि मैले हेरेको केटीसँग बिहे गर्नु पर्दैन र वकिल बाबु? के मैले प्रभासको लागि गलत बोलेको हो र? हजुर आफै भन्नुहोस् त।
भाउजू, खै तपाईँलाई म पनि के भनौँ, सबैको घरको कहानी आफ्नै छ। अब तपाईँहरूको बिहे गर्दा पनि दाइले त्यही प्रवासलाई छोरो मानेर अर्को सन्तान नजन्माउने बाचा गरेर भित्र्याउनु भएछ। हेर्नुहोस् त, मेरो पनि त त्यही ताल त छ नि। बिहे गरेर श्रीमती ल्याएँ, एउटा सालो दाइजोमा आछ, आफ्नो भाइ भए पनि छोरा भने पनि त्यसैलाई मान्ने, अब सन्तान नजन्माउने भनेर श्रीमती भन्छन्। तर भाउजू, आफ्नो भनेको आफ्नै हुँदो रहेछ। भन्छन् नि, अर्काको बाछो चाटे मुखभरि रौँ हुन्छ अरे भन्छन्, त्यस्तै रहेछ भाउजू, आफ्नो सन्तान जस्तो नहुँदो रहेछ। अचेल त मलाई यसो लाग्छ, सन्तान त एउटा चाहिने रहेछ भाउजू।
हुन त हो नि बाबु, सन्तानको रहर कसलाई हुँदैन र? कसलाई आमा बन्ने बा बन्ने रहर हुँदैन। तर के गर्नु, बाध्यतामा परेपछि सबै इच्छा चाहनाहरू मार्दै जानुपर्ने रहेछ। हजुरहरू त छोरा मान्छे, सायद केही फरक पर्छ जस्तो पनि लाग्दैन। अरूको कुरालाई, गाउँलेहरूको भनाइलाई छोरा मान्छेलाई हतपति भन्दैन, उसकै श्रीमतीलाई भन्छ। मैले पनि धेरै भोगिसकेकी छु। आजभोलि त ती मेरा मर्न लागेका बुढा बा आमाले पनि छोरी यसो नाति नातिनाको मुख देख्न पाए हुन्थ्यो भनेर कहिलेकाहीँ मलाई फोन गर्नुहुन्छ। आमा त फेरि साह्रै बिरामी हुनुहुन्छ, आज हो कि भोलि हो टुङ्गो पनि छैन। आमा बाले त्यसो भन्दा मैले खिस्सा हाँसेर छ्या आमा पनि के भन्नुहुन्छ भन्दा यसै टार्ने गरेको छु। यस्तै हो कि बाबु, जति बिलौना गर्यो त्यति मन दुख्छ। भइगयो, यो कुरालाई यहीँ छाडौँ। अनि हजुरको काम धन्दा चाहिँ कस्तो चलिरहेछ बरु त्यो चाहिँ भन्नुहोस् न बाबु।
मेरो त के हुनु भाउजू, वकिल नपरे दुःख सुख आँसु खुसी सबै मिसिएको छ मेरो जीवनमा। अब बिहान कसैको बिहे दर्ता गरेँ भने साँझ कसैको डिभोर्स गराउनुपर्छ, साँझ कसैको बिहे दर्ता गरेँ भने अर्को दिन बिहान अर्को जोडीको डिभोर्स गराउनुपर्छ। वकिल पेसा यस्तै रहेछ भाउजू, कहिलेकाहीँ त सत्यलाई असत्य, असत्यलाई सत्य बनाउनुपर्छ, गर्नै पर्ने रहेछ, बाध्यता पर्नुपर्ने रहेछ। पेट त पाल्नै पर्यो, जे गर्नु छ यो पापी पेटले गर्यो भाउजू। यस्तै छ मेरो जीवन, के सुनाऊ तपाईँलाई। तर यो बिहेबारी भन्ने कुरा छ नि भाउजू, यो जमानामा आएर अहिलेका केटाकेटीलाई आफ्नो मुठीमा राख्नुभन्दा स्वतन्त्र छोडेर उनीहरूको इच्छा पुरा गर्न दिनु नै राम्रो ठान्छु म त।
ठिकै छ त बाबु, हजुरले भनेको कुरा पनि मैले मनन गरिसकेँ। तर मैले उसलाई आफ्नो छोरा मानेपछि आमाको कुरा पनि अलिकति मान्दै हुन्थ्यो भन्ने मनसायले मात्र भनेकी थिएँ। उसलाई मैले सम्झाइसकेँ बाबु, तर उसले मानेन। अब म उसलाई यसो गर उसो गर भनेर कर पनि गर्दिनँ, किनभने ऊ त म समानको मान्छे हो नि, उसले पनि कुरा बुझ्नुपर्छ। आज हजुरले मलाई यति धेरै कुरा गर्नुभयो, मैले धेरै कुरा बुझेँ बाबु। तर अलिकति मनमा चाहिँ केही न केही चाहिँ खड्किहाल्दो रहेछ। मेरो पनि एउटा मात्र सन्तान भइदिएको भए भोलि पर्सि बुढेसकालमा आफूले केही गर्न सकिएन भने पनि बिरामी पर्दा यसो तातो पानी मात्रै भए पनि तताएर पिउन दिन्थे कि। अब यो प्रवासको आश गरेर बस्यो भने त खै मलाई त त्यसले सेवा गर्छ, खाना दिन्छ भनेर कल्पना समेत गर्न छोडिसकेकी छु मैले। यस्तै छ वकिल बाबु।
भाउजू, तपाईँले बिहे गरेर आउँदा दाइसँग त्यही प्रवासलाई छोरो बनाउँछु भनेर बाचा गरेर आएपछि अब तपाईँले पनि धेरै मन नडुलाउनुहोस्। यसरी कुरा फेरिरहँदा अलिकति नराम्रो पो सुनिन्छ कि। आफ्नो बाचा त पुरा गर्नु पर्यो नि, बोलेका कुरा त पुर्याउनु पर्छ भाउजू। त्यसैले आफ्नो मनलाई स्थिर राख्नुहोस्, नडुलाउनुहोस्। हेर्नुहोस् भाउजू, अब प्रवास भए पनि नभए पनि सन्तान जन्माउने भन्ने कुरा चाहिँ नितान्त आफ्नो श्रीमान श्रीमती बिचको कुरा हो। अब रह्यो प्रवासको बिहेको कुरा, यो विषयमा भाउजू एकचोटि प्रवासलाई पनि राख्नुहोस् र अनि दाई र तपाईँ बुढाबुढी सँगै बसेर पारिवारिक सल्लाह गर्नुहोस्।
अब मैले त्यो प्रवासलाई कतिचोटि सम्झाइसकेँ वकिल बाबु, अब उसले भनेकै मान्दैन। तपाईँहरूले यसरी मलाई जबरजस्ती गर्नुहुन्छ भने म त्यही प्रकृतिसँग बिहे गर्छु भनेर अडान लिएर बसेको छ। खै अब बाउ चाहिँ पनि मुखमा टेप लाए जस्तो गरेर बस्छन्, केही बोल्ने होइन। अब मैले के भनौँ र?
ल भाउजू, ढिला भइसकेछ, दाई पनि यति बेलासम्म आउनु भएन। दाईसँग भेटेर केही कुराहरू गरौँ भनेर छिरेको थिएँ, अहिले म लाग्छु,
बा आइहाल्नुहुन्छ कि एकछिन बस्नु?
पछि कुरा गरौँला। होइन भाउजू, मलाई ढिला भइसक्यो, पछि कुरा गर्ने।
हुन्छ वकिल बाबु।
ल भाउजू, हस्।
खै म त केही कुरा बुझ्न पनि गाह्रो भइसक्यो। तर यसो सम्झिँदाखेरि वकिल बाबुले भनेको कुरा पनि 100% सही छ, तर म पनि त गलत छैन नि। अब गाउँ समाजको अगाडि छोरालाई करकर गर्यो भने पनि सौतिनी आमा न परी राम्रो कहाँ सोचेर भनेर भन्छन्।
छोरा भनाउँदैले कुरा बुझ्दैन, एकहोरो मायाले मात्रै यो संसार कहाँ धानिन्छ र? भगवान सही बुद्धि दिनुहोस् त्यो प्रवासलाई, हामीले भनेको केटीसँग बिहे गर्ने बनाइदिनुहोस्, बस यति भए पुग्छ। अब दिनदिन यसरी भोकै बस्न त सकिँदैन, यो मान्छेको शरीर भोक त लागिहाल्छ। जति नै म खान्न, अब म अनसन बस्छु भने पनि शरीरले त धान्दो रहन्छ। के गर्ने होला त? होइन, अलिकति खाना त बनाएरै खान्छु। यसो के होस्, के चाहिँ छ त?
प्रकृति, अब बाबुआमाले हाम्रो बिहे गर्न मानेनन् भने हामीसँग छ त प्लान बी, भाग्दिनँ नि, किन बिर गरे?
के हो प्रवास, जतिखेर 24 घन्टा खाँदा होस्, बस्दा होस्, सुत्दा होस्, उठ्दा होस्, प्रकृति मात्रै प्रकृति मात्रै भन्छस् त, अरू तेरो काम छैन? कति बेला कहिले मोबाइलमा ओए फोन राख।
होइन, के झम्टिँदै आएको यो स्यालले कुखुरा झम्टे जस्तो? मान्छे कोसँग बोलिरहेको हुन्छ, के कुरा गरिरहेको हुन्छ, सिधै आएको छ, फोन खोस्या छ। अब के बाउ घरमा नभएको बेलामा सौतिनी आमाको व्यवहार देखाइदिन्छु भनेर सिधै एट्याक गर्न आएको हो क्या?
तैँले चाहिँ बरु बाउ घरमा नभएको बेलामा सौतेनी आमालाई पेल्नसम्म पेल्छु भनेर मेरै अगाडि त्यो प्रकृतिसँग तिमी आएन भने हामी दुईजना भाग्नुपर्छ भनेर भनेको होइनस्?
अनि यसमा तिमी चाहिँ कसरी पेलियौ त? मेरो फोन, मेरो ब्यालेन्स, मैले उसलाई फोन गरिरहेको छु, अब तिमी चुप लाएर थपक्क सुन्नु मन लाग्यो सुने हुन्छ, नत्र मुख सिरानी छोपेर के भन्छ नि त्यो के सिरानी छोपेर सुने भइहाल्यो नि त।
ए तैँले जे गर्छस् म चाहिँ ठुलो ठुलो आँखाले हेर्ने, चुप्प लगाएर बस्ने। मैले पनि धेरै कुरा त्याग गरेको छु यहाँ तेरो घरमा भित्रिनलाई, बुझिस्?
अनि मैले मेरो घरमा भित्रियो भनेर म हात जोड्न आएको हो त्यहाँ, त बाउसँग कुरा गर,
तेरो बाउ हात जोड्न आएका थिए, किन नगर्नु? तै भनेर मलाई सन्तान जन्माउन पनि दिएनन्। मेरो छोरा छ, अबदेखि छोरा भनेर बस्ने, अर्को सन्तान नजन्माउने भनेर मलाई बाचा गरेका थिए। तर मैले मेरो छोरा मानेपछि तैँले मलाई आमा मानेर आदर सम्मान गर्न सक्दैनस्, सही बाटो के मैले भनेको तिर जान सक्दैनस्?
हात नहाल है। अनि अर्को कुरा,
हात मात्रै होइन, अब त बढी बोलिस् भने थप्पड पनि हान्छु म तँलाई।
त्यो फोन चाहिँ किन काट्यो त अहिले?
किन नकाट्नु?
म कोसँग बोलिरहेको थिएँ, ल म एकछिन फोन राखिदिन्छु, ल छोरा सल्लाह गर्नु छ भनेर भन्न सकिन्थेन?
तैँले मान्थिस् होइन? जिन्दगी कटाउने कुरो त विचार गरेर सोचेर मात्रै गर्नुपर्छ नि। घरमा बुहारी भित्र्याउँदा कुल खानदानको इज्जतिलो सबै संस्कार जाने कि आफ्नो लेभलको यसो हेर्दा वाउ क्या मिलेको जोडी भन्ने यस्तो त बिहा गर्नु पर्यो नि। तेरो र प्रकृतिको जोडी मिल्छ?
किन मिल्दैन त? त्यस्तो जोडिएको कुराहरूले आफ्नो पनि त जोडी हेरेर भए हुन्थ्यो नि। आफू चाहिँ कति नै राम्रो सीता जस्तो
तेरो लागि त हामी राम र सीता नै हौ।
हो, राम्रो सीता नै हो। रामको चाहिँ उमेर 50 वर्ष ज्यादा छ।
धेरै जान्ने भएर नबोल है प्रवास, म तेरो आमा हुँ, श्रीमती होइन त।
ओ हेलो, आमा होइन, आमा जस्तो हो। यो जरुरी छैन कि बाउले जसलाई जसलाई घरमा ल्यायो त्यसलाई आमा भन्नुपर्छ भनेर। आमा कसलाई भन्छ थाहा छ? आमा हुनको लागि पेटमा 9 महिना राख्नु पर्यो। अनि थाहा छ कति दुःख सहनुपर्छ बच्चा जन्माउनलाई? त्यो दुःख सहेर, त्यो दुःख खपेर अनि बल्ल सन्तान भन्ने हकदाबी गर्न पाइन्छ।
बढी नबोल है प्रवास,
जन्मेको 35 वर्षपछि घरमा आउनु छ अनि फेरि चाहिँ सन्तान भयो अरे। यस्तो रेडिमेड के अनलाइनबाट मगाएको सन्तान हो म?
बढी बोल्छस् हँ? तेरो थुतुनु छ भनेर मुखसुख च्यातिदिन्छु नि म। त्यति अधिकार तेरो बाउले मलाई पनि दिएका छन्। म यो घरमा भित्रिँदाखेरि तेरो बाउले बाचा गरेको भएर हो, नत्र के म सन्तान जन्माउन नसक्ने हो र? तँलाई नि मैले सन्तान सम्झेर आज मैले यो सब कुरा भन्दैछु, तर त जेसुकै भन् नि त्यो प्रकृतिलाई यो घरभित्र भित्राउन ज्यान गए पनि दिँदिनँ। बरु मेरो लास यहीँ परे पनि परोस्, बुझिस्?
ठिक छ, यो घरमा नभए म तिमीहरूले भित्र आउनु दिँदैन भने मैले पनि मेरो सुर कसरी गर्नुपर्छ मलाई पनि थाहा छ। हात पाखुरामा मेरो पनि दम छ। यस्ता सानोतिनो पाट्टा पुट्टा पारेर चाहिँ मान्ने खालको प्रवास होइन म।
ए त त ठुलो बडै प्रवास होस् नि त, जोडी हेरेको ऊ आफू चाहिँ छ यत्रो लामो लामघारे बाँस जत्रो, उसले मन पराएकी केटी चाहिँ यति यति भुइँफुट्टा, मान्छेले देख्दा पनि लाजै मार्दो।
अब के म छु त 6 फिटको छु त म। अब खोलिदेऊ नि त घुँडाबाट नट बोल्टु खोलिदेऊ, यत्रो बनाइदेऊ, अझ मिल्छ भने क्याचक्क पारिदेऊ, खोपामा लगाएर राखिदेऊ। हाइटको कुरा रहेछ, हाइट होइन, मान्छेको मन राम्रो हुनुपर्छ, मन मिल्नुपर्छ।
अहिले यहाँ बाउ छैन भन्न तैँले मलाई पेलेको होलास् कि प्रवास? बाउलाई मात्रै आउन then, मैले जानेको छु। तर त मसँग रिसाउनै पर्दैन प्रवास, मैले त तेरै लागि भनेको बाबु। बेलैमा सोध्नु
अब मेरो लागि भन्या भए म मेरो खुसीको लागि भन्नु पर्यो नि त। यदि साँच्चीकै छोरा मानेको हो भने ए छोरा तेरो खुसी केमा छ भनेर सोध्नुहोस् त। अनि म भन्छु मेरो खुसी त्यो प्रकृतिमा छ भनेर। अनि तपाईँले खिस्सा हाँसेर ल ठिक छ नि त बाबु, तेरो खुसी भनेको हाम्रो खुसी हो, त खुसी हुनु भनेको हामी खुसी हुनु हो, अनि त हामी सबै खुसी भएपछि यो घरमा खुसी हुन्छ।
हो, सबै खुसी हो।
बोल्न दिनुहोस्, बोल्न दिनुहोस् पहिला।
बोल, जति बोल्नु छ बोल।
Thank you. हरेक कुरामा जबरजस्ती गरेर हरेक कुरामा ठुलो स्वरले बोल्दैमा तपाईँले भने जस्तो हुन्छ? अनि मलाई अर्को कुरा भन्नु त, मैले प्रकृतिसँग किन बिहे गर्न मिल्दैन अनि मैले तपाईँले खोजेको केटीसँग चाहिँ किन बिहे गर्नुपर्छ, त्यो दुइटाको मलाई अलिकति फरक बताउनुहोस् त।
कारण सोध्छ। मैले हेरेको केटीसँग बिहे गरिस् भने तेरो भविष्य उज्जवल छ, त्यो प्रकृतिसँग तैँले बिहे गरिस् भने तेरो भविष्य अन्धकार छ। किनकि तेरो म आमा हुँ, त मेरो छोरा होस्, त्यसैले मैले यो सब कुरा गर्दैछु। कारण यही हो, बुझिस् होइन?
किन झुट बोल्नुहुन्छ? कारण यो हुँदै होइन। तपाईँले खोजेको केटी यदि मैले बिहे गरेँ भने तपाईँहरू दुईजनाको कुरा मिल्छ अनि तपाईँहरू यो घरमा राज गर्न पाउनुहुन्छ। तर यदि मैले खोजेको केटी मैले बिहे गरेँ भने त तपाईँको त्यो सपना अधुरै हुन्छ। त्यही भएर तपाईँले प्रकृतिको र मेरो बिहे गर्न दिन नखोज्नु भएको हो। मलाई सब थाहा छ। तर एउटा कुरा याद गर्नु, यदि तपाईँहरूले हामी दुईजनालाई बिहे गर्नबाट रोक्नुभयो भने हामी भागेर बिहे गरिदिन्छौँ। कुरा यही हो।
हेर हेर बोलेको यहाँ बस।
लागे सुन्नुहोस्, बस्दैन।
प्रवास सुन, प्रवास।
प्रकृति, मेरा घरका सदस्यहरू जति गरे पनि खुसी हुँदैनन्, तर तिमीले आफ्नो काम चाहिँ निरन्तर गरिराख है।
म मेरो तर्फबाट परिवारलाई खुसी बनाउने प्रयास गर्छु।
हो, दाजुभाइको माया भनेको यस्तो पो हो त। भाइ जाँड खाएर लड्ला भनेर दाइले यसरी सम्हाल्दै ल्याउनु भएको छ। दाजुभाइको मायामा कसैको आँखा नलागोस् है।
माया गर्न लायकको त कहाँ छ र नि यो प्रेम भाइ? तैपनि आफ्नो भाइ बाटोमा लडेको रहेछ, घरसम्म पुऱ्याउँ कि भनेर।
म लडे पनि सुते पनि जस्तो भए पनि मखमलीको भट्टीसम्म त पुग्थेँ नि, किन उठाएर ल्याउनु पर्यो तिमीलाई चाहिँ?
शङ्कर दाई, रिठे दाइले यसरी जहिले पनि जाँड खाएर हिँड्नुहुन्छ, अनि तपाईँ चाहिँ कहिलेसम्म यसरी सम्हाल्दै हिँड्नुहुन्छ भन्नुहोस् त? जाँड खाने बानी नै छुटाउनुहोस् न, त्यो भए त राम्रो होइन र?
कसरी छुटाउनु प्रेम भाइ यसलाई जाँड खान? कुकुरले बिहान बिहान उठेर कुन्नी के हो खान छोड्ला, यसले जाँड खान छोड्ने होइन।
धेरै फुर्ती नगर के, तिमीले दुःख गर्दा नि खोइ खान पुगेको छ, हामीले दुःख नगर्दा नि खोइ खान पाइरहेको छौँ।
खालास यसै गरी जाँड खाइरहलास्, हेरौँला।
हेर्नु त हल्लिनु भएको रिठे दाई, तपाईँ नरिसाउनुहोस्, हेर्नुहोस् कस्तो गनाएको। हेर्नु दाई, तपाईँ नरिसाउनुहोस्, तपाईँ बैगुनी चाहिँ बैगुनी नै हुनुहुन्छ, बुझ्नुभयो?
दाइले यति धेरै माया गरे पनि देख्नुहुन्न, अनि सावित्री भाउजू त्यति धेरै माया गरे पनि तपाईँ देख्नुहुन्न। खालि डाँड ढोकेर मात्र हुन्छ, आफ्नो शरीरको ख्याल राख्नु पर्दैन। अहिले त दाइले समाएर ल्याउनु भयो, अनि दाइ नआउनु भएको भए के गर्नुहुन्छ? जाँड खाएर उता खोल्सातिर लडेर बस्ने। रिठे दाइ, तपाईँलाई मैले कति पो सम्झाएको ल भन्नुहोस् त, कहिलेदेखि सम्झाएको मैले? मान्छे भएपछि अलिकति बुझ्नु पर्दैन? कस्तो हो तपाईँ त, तेरिका, तपाईँ त पृथ्वीलाई भारै हुनुहुँदो रहेछ। अलिकति सुध्रिनु भनेको लाग्नु, बरु कस्ता कस्ता अबुझहरूलाई सम्झाएको भए सुध्रिसक्थ्यो होला नि, तपाईँ त मरे सुध्रिनु भएन। यसरी हल्लिएर हिँड्ने हो, दाइलाई यसरी दुःख दिने हो? छोडिदिनु दाइ, जहाँसुकै जाओस्, के बेकार माया गर्नुहुन्छ यस्ता भाइलाई?
ठुलो कुरा गर्नु पर्दैन प्रेम, त आफ्नो समितिलाई छोड्न सक्छस्?
कुरा गरेको हेर्नु त ल। अनि समिता र अनि रक्सी एउटै हो?
मेरो लागि रोसी पनि यही हो, मेरो सावित्री पनि यही हो, मखमली पनि यही हो है।
ल हेर त, तपाईँसँग चाहिँ नसकिने रहेछ। ल भयो हजुर, ल माफ पाऊँ, जति सम्झाएँ मैले माफ पाऊँ है त।
ल जाने ऊ बाटो बा, ऊ टाढा बाटो, हामी यता जाने हो।
के गर्ने, जति गरे नि दाजु भाइ हो, माया लाग्छ, दाजुभाइको माया यस्तै हुँदो रहेछ।
ए ल लिएर जानु, लिएर जानु, लिएर जानु दाइ।
धेरै माया देखाउनु पर्दैन कि, त्यस्तो जाओस् माया 5 रुपियाँको माया देखाएर।
ल ल हिँड।
प्रकृति, मेरा घरका सदस्यहरू जति गरे पनि खुसी हुँदैनन्, तर तिमीले आफ्नो काम चाहिँ निरन्तर गरिराख है।
म मेरो तर्फबाट परिवारलाई खुसी बनाउने प्रयास गर्छु प्रभास।
ठिक छ, अब म छोराले त जति गर्दा पनि खुसी बनाउन सकिनँ, अब तिमी बुहारीले खुसी बनाउँछु भन्छौ, ठिक छ, ट्राई गर न एकचोटि।
हस् हस् प्रभास, म पानी लिएर आउँछु है।
ओके, पानी लिन त पठाएँ, अब प्रकृति सकुशल घर आयो भने त ठिकै हो, सकुशल आइन भने फेरि मेरा घरका परिवारलाई के नै चाहियो र अरू।
सावित्री, ओ सावित्री, पानी ले। ओ साँच्ची मैले त कस्तो बिर्सेको, सावित्री दिदीले त मलाई छोडेर गयो त, कस्तो तिर्खा लाग्यो। पानी ल्यायो भन्ने कोही छैन, तिर्खामा डुब्छु। पानीको तिर्खा के रोक्सीले मिट्थ्यो र, बरु धारातिर जान्थ्यो। यहाँ सावित्री भाइले ल्याएर दिन्थ्यो, भरेर राखेको छैन, मैले राखेको छैन। चप्पल पनि सिधा हुन्छ नि आफै मान्छे आउनु लागेपछि।
नयाँ बाउला साहेब नमस्ते।
नमस्ते नमस्ते।
यस्ता भोज नखुवाउनेसँग कसले बोल्छ? भयो, म पानी खान जाला, म पानी खान जाला। त्यो खोर्सानी ढिँडीसँग बिहे नगरेर भन्दा भन्दै बिहे गरिस् होइन? भोज खान एउटा नि बोल्नु सकेन। अरू दाइले मलाई दाइ भनेर ठिक्क पार्छ। कहाँ गएको?
यो तालको बुढा रहेछ, कति पिया होला यो।
हेर प्रवासे, संसारमा नमिलेका भन्ने धेरै चिजहरू छन्। मलाई एउटा कुरा भन् त, तेरो बुढीले गाग्री बोक्या कि गाग्रीले तेरो बुढीलाई बोकेको? अनि खोर्सानी ढिँडी, तिमीले खोर्सानी ढिँडी बोक्या कि गाग्री बोक्या भन त?
प्रकृति, यिनी यस्तै हुन्, तिमी घर जाऊ। म चाहिँ यिनलाई तिर्खा लाग्यो रे, म धारोमा पानीमै चोपलेर लिएर आउँछु। यिनले गर्दा मलाई गाउँमा कम्ती बेइज्जत भएको छ, म सुध्रिन खोज्छु बिहा गरेर, यिनले झन् मलाई बिगार्न खोज्या। ल अहिले तिमी घर जाऊ, म यिनलाई पानीमा गएर लिएर आउँछु है त।
प्रवास, मैले तिमीलाई पहिल्यै भनेको होइन, यिनी गुण गर्न खालको मान्छे होइन भनेर। अबदेखि यिनलाई पैसा दिएको थाहा पाएछु भने नि मैले। ल म गएँ।
हेर प्रवासे, तेरो पनि दुःखको दिन सुरु भयो। जस्तै कि मेरो जबदेखि मैले सावित्रीलाई बिहे गरेँ मेरो दुःख दिन सुरु भयो। तैँले यो खोर्सानीको ढिँडी ल्याइस्, त्यहाँदेखिबाट तेरो पनि दिन सुरु भयो दुःखै दुःखमा। मेरो जस्तै रोएर हिँड्नुपर्छ कि।
ल ल ल ल दाइ ल, मेरो सुखका दिन सुरु भयो कि दुःखका दिन सुरु भयो कि ग्रहदशा लाग्यो लागेन त्यो भविष्यले बताउला। अहिले त तिमीलाई तिर्खा लागेको छ नि होइन, पहिला पानी खान दिने ल, होइन पानी खुवाउँछु तिमीलाई, तिम्रो प्यास मेटाउ पहिला, अनि त्यसपछि मेरो भविष्य पछि मेटाउला ल।
ल ल
ल यो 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 धारो ल ल ल हेर हेर हेर, आफ्नो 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 जिउलाई थाम्न नसक्ने भएपछि ओहो ल्याउ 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 यहाँ राख।
नफाल है।
ल पानी तिर्खा लाग्यो भने होइन, दिन रात रक्सी खाएको छ, सधैँ रक्सी पेटमा गएको छ, पानी कहिले परेको छैन पेटमा, अनि किन तिर्खा नलागोस् नि। ल ल यो टोपी सोपी खोला, यो यहाँ राख।
ल
गएर हेर गनाएको जिउ गनाएको किन खोल्नु नि, यत्तिकै नयाँ भइहाल्यो नि।
यो पनि खोल्नु, यो पनि खोल्नु। हो
जाडो महिना पनि त उहाँ जाडो हुन्छ, लुगा लाएर नुहाउँछु भन्ने मान्छे तिमी नै होइन।
ल
ल ल ल ल ल हेर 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 ल ल ल ल
ल, साबुन नै लगाइँदैन।
साबुन,
मेरो सावित्रीले कसरी साबुन लाएर नुहाइदिन्छ?
अँ तिमीलाई साबुन लगाइदिन्छु ल भयो ल ल हेर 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 बाफ्रे बाफ्रे, ल अलिक चिसो पानी दिएछ ल
धेरै धेरै चिसो नगर्न। भयो के भयो, ल भयो।
ल ल ल अब छोड्यो होला। अब हेर्नु दाइ, अस्तिसम्म प्रकृति मेरो गर्लफ्रेन्ड मात्रै थिए, अहिले त मेरो श्रीमती भइसके।
मेरो नि श्रीमती छ त सावित्री।
ल त्यो तपाईँको छ सावित्री भाउजू हुनुहुन्छ मलाई थाहा छ। अब अस्तिसम्म भने गर्लफ्रेन्ड हुँदा उसले भने एउटा दुइटा कुरा मैले काट्न नि मिल्थ्यो। ए पाउनु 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 पाउनु, यता सुन्नु, मेरो कुरा सुन्नु, कुरा काट्नु भने त्यहाँ रक्सी चाट्नु भने सुन्नु, अनि उसको कुरा मैले काट्न पनि मिल्थ्यो। अब अहिले त श्रीमती भइसके, अब घरको श्रीमतीको चित्त दुखाउने कुरो पनि हुँदैन। अब तपाईँले गर्दा मेरो कम्ती बदनाम गरिदिनु भयो अस्ति। म नभएको बेलामा गाउँले जम्मा गरेर मेरै कुरा काट्नु भएको तपाईँहरूले।
म त कुन चाहिँ इज्जत भएको मान्छे होस् र?
इज्जत छ दाइ, हेर्नु इज्जत हुन्छ, इज्जत कोही पनि जन्मजात लिएर आउने होइन, इज्जत आफूले बनाउने हो।
कहाँ छ?
मेरो कुरा त पुरा हुन दिन्न, सुन्नुहुन्छ मेरो कुरा?
भन भन ल। सुन।
अनि सुन्नु, तपाईँले त्यसरी मेरो बदनाम गराउनु भएको छ, त्यही भएर अबदेखि तपाईँ नसुध्रेसम्म मैले एक रुपियाँ तपाईँलाई सहयोग पनि गर्दिनँ र मलाई भाइ भनेर तपाईँ आउनु पनि पर्दैन। कुरो बुझ्नुभयो नि? ल अहिले म गएँ, बुझ्नुभयो नि?
मेरो ससुराली होइन, म किन आउनु पर्यो?
ल त्यो तपाईँको कुरा हो, म चाहिँ गएँ अहिले। ल
म आउँदिनँ, मलाई दसैँ तिहारमा टिका लाउनु पर्छ त आएर।
कति ज्ञान जाने अब।
त्यहाँमाथि तेरी आमा छँदै छैन, पैसा दिन्छ यति मलाई। तँलाई के थाहा छ? त्यसलाई थाहै रहेन त। कुन दुनियाँमा त इज्जत छ रे उसको, इज्जत त ऊ मखमलीको छ। मलाई देखाएर भिजाइदिएर यार। बस्नु, म मखमली आइसक्यो भनिदिन्छु। ओए यहाँ आइज भने सुन्दैनस् के? तैँले पनि यहाँ नआउने बाचा गरेको छस्। म प्रवासीले नि पैसा दिन्न भनेर बाचा गरेर गयो, ऊ स्वास्नीको पछि पछि खोर्सानी झुनी छ। मेरो बुढी सावित्री पनि उहाँ माइत गएर बाचा गरी चाहिँ आउँदिनँ तेरो घर फर्केर भन्छ। नआएन आफ्नो त खालि बाचै बाचा बाचै बाचा गर्छन्। म चाहिँ के खान्दिनँ भन्छु, फेरि खाँदिनँ, बाचा गरेर त खानै पर्यो त। ए
अब छोरी भएर एकैचोटि बुहारी भयो, के गर्छौ? घरको काम गर्न धेरै गाह्रो हुन्छ। अनि गाग्री पनि यसरी बोक्ने हो त? गाग्री त यहाँ यसरी सपक्क राखेर हात यसो गरेर अनि बोक्नुपर्छ। कसरी घर गरेर खान्छौ तिमीले?
रिस बोक्नु भएको होला होइन गङ्गा भाउजू तपाईँले मलाई? तपाईँको नन्दको बिहे मेरो प्रवाससँग हुन लागेको थियो भन्ने सुनेको थिएँ, हाम्रो बिहे भयो, त्यही भएर तपाईँले मलाई रिस बोक्नु भएको हो। ठिकै छ, काम मैले आज नजाने पनि सायद भोलिको दिनमा त म राम्रोसँग काम गर्न सक्छु होला नि। तपाईँले मलाई यसरी भनिरहनु पर्दैन क्या, तपाईँले चिन्ता लिनु पर्दैन। आज नजाने पनि मैले भोलि काम सिक्छु, म काम गर्छु।
हो, अब के गर्नु, नन्दको बिहे त प्रवासीसँगै चाहेको थिएँ नि, प्रवासीको भाग्यमा तिमी जोडेको रहेछ। अनि मैले बेकारमा रिस चाहिँ तिमीलाई किन पोख्नु भन त?
ल ल भाउजू, मेरो घरमा टन्न काम पनि छ, खुसी लाग्यो तपाईँले मेरो बारेमा राम्रो सोच्नु हुँदो रहेछ। ल धन्यवाद, म जान्छु अहिले।
खोर्सानीको ढुनी जत्रो थिएँ, ठुलो कुरा यति गर्ছি।
हेलो हजुर, को बोल्नुभयो होला? ए हजुर हजुर, म घरमा खाना खाँदै थिएँ। के थियो हजुर? ए कस्तो केस हो यो? हजुर, ए भइहाल्छ नि हजुर, समय त मिलाउँला नि, मैले नभ्याए पनि साथीहरू छन्। तपाईँको केस लड्न ठुलो कुरै भएन नि, हाम्रो कामै त्यही हो हजुर। हुन्छ हुन्छ, भेटेरै कुरा गरौँला नि। त्यो विषयमा चाहिँ अब भेटेरै कुरा गर्नुपर्छ। के कति लिने भन्ने विषयमा त अब कस्तो केस हो, केस अनुसार हुन्छ नि हजुर। हुन्छ हजुर, हुन्छ, भइहाल्छ नि। हुन्छ, मलाई भेट्न आउनु न, मेरो अफिसमा भेट्न आउनुहोस् है त। हस् ल, हस्, ओके ल, हस्।
प्रवासे, ओ प्रवासे, कहाँ गएछ त्यो? म पनि बस्छु नि, आइहाल्छ नि, कहाँ बस्छ त्यो? चुलो पनि खाली छ, एउटा भाँडाकुँडा नि छैन होइन, किचन पनि माथि नै सारेछ नि क्या हो। त्यो वन्दनाको बुढो बाहिर गएको त यही आँखाले देखे हो, त्यो प्रवासी पनि छैन। वन्दना चाहिँ कहाँ गएछ साँच्ची? आइसी गफाउनुपर्छ, त्यसलाई पैसा माग्नुपर्छ, प्रवासीले दिनु भन्यो के? मेरो बुढी त गई गई झन् कुचोले बढार्न पर्ने हावाले उडायो। त्यो वकिललाई त 50 रुपियाँ मेरो बाँकी छ, डिभोर्स गराइदिएन, त्यो त फिर्ता लिनु पर्यो। त्यो त्यति गएपछि केलाई दिनु पर्यो त्यसलाई पैसा? मेरो आधी बोतल होइन आउँछु नि। वन्दना, ओ प्रवासे,
होइन कस्तो कराउँछ हौ यहाँ राम्रो।
ओ वन्दना, वन्दना हो।
राम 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 राम, होइन, यो रिठे त उहाँ भान्सामा चुलामै बसेको छ त, कसले बोलायो यहाँ घरको सातो जाने गरी? रिठे राम राम राम। होइन, यसरी कोही नभएको बेला भान्सामा आएर बस्न लाज लागेन तिमीलाई? खुर्क जाऊ यहाँबाट उठेर गइहाल।
मलाई पीडा छ क्या, पीडा।
पीडा भयो भनेर अर्काको घरको भान्सामा आएर बस्छन्, फेरि घरको साथै जाने गरी चाहिँ किन कराएको नि?
यहाँ बसेन, म एउटा कुरा भन्छु के, मेरो पीडा छ के, म कसलाई सुनाउँछु त्यो पीडा।
म सुन्दिनँ।
यहाँ बस न, बस न, बस
ल भयो,
बस। हेर,
के हो पीडा लु भन।
मैले गरेर माया दिँदा पनि मेरो सावित्रीले मलाई छोडेर गयो।
अनि रिठे, तिमीलाई त्यस्तो पिरै पर्ने कुरा के चाहिँ भयो त? ल भन त त्यसो भए।
परे केही चाहिँ छैन भन न, यहाँ सबै थोक पऱ्यो, दुखीमाथि झन् दुःखै दुःख थप्यो। साह्रै गाउँलेहरू यहाँ मिटिङ बसेर मैले जाँड खाएर, मैले बुढीलाई सावित्रीलाई माया गरेन रे, दुःख दियो रे भनेर मलाई गाउँबाट निकाल्ने, तैँले जाँड खान छोड भन्यो।
तर रिठे दाई, जे भए पनि गाउँ समाजले राम्रै कुरा गरेको होलान्।
त्यो राम्रो कुरा हुनु नि। मैले यत्रो वर्षदेखि खाएको रक्सी एकै छोटी छोड्दाखेरि मेरो लिभर बिग्रिँदैन
यहाँ सुन न रिठे, अब त्यो समाज बस्दाखेरि त म थिइनँ, मेरो काम परेर बाहिर गएको थिएँ।
किन? यहाँ त मेरो दुःख परेको भनेर त यत्रो मान गरिरहे, सम्मान गरिरहे त
पहिला सुन न रिठे, कुरा सुन्ने बानी बसाल्नुपर्छ क्या।
सुनिएको छु त।
अनि त्यही भएर तिमीले अब जाँड रक्सी छोड, सावित्रीले अब म आउँछु रिठे, तिमीसँगै जीवन बिताउँछु,
मलाई चाहिँदैन,
तिमीसँगै जीवन बिताउँछु।
म त अब मखमली ल्याउने हो। उसले कमसेकम रक्सी त दिन्थे।
तिमी धेरै बोल्छौ अनि तिमीलाई त म माया गर्ने मान्छे हुँ। अनि तर तिमी अब मखमली ल्याउँछु भनेर हुन्छ त? तिमीलाई म माया गर्छु बुढो, अबदेखि रक्सी नखाऊ, तिमीसँगै म राम्रो काम गर्छु भनेर सावित्रीले भनिन् भने यो रक्सी छोड्न सक्दैनौ?
म यो किन छोड्ने? उसले मलाई छोडेर गइसक्यो, यसै कारणले। अब म यो छोडेँ भने त म हेपाइमा पर्दिनँ।
रिठे एउटा कुरा भनौँ, अलि आऊ न, तर नआउ नआउ, तिमी बस बस बस।
होइन, म आउँछु।
होइन होइन रिठे, रिठे त्यहीँ बस रिठे,
पिरिका रायो त लु भन कानमा।
कानमा भन्ने होइन। यहाँ सुन न, अब तिमीलाई त यो रक्सी नभई हुँदैन होइन, अब यो यति मात्रै रक्सी बाँकी होला, अब अरू रक्सी खानलाई त तिमीलाई पैसा चाहिन्छ नि है।
त्यही भएर त फकाइरहेको।
ओ कस्तो ज्ञानी रिठे, तर थोरै पर जाऊ न, अलिकति मलाई टाउको दुख्छ कि।
ल म यतै ल ल।
यहाँ सुन न, अब तिमीलाई म रक्सी एक बोतल होइन 3 बोतल किन्ने पैसा पनि दिन्छु, तर तिमीले मैले भनेको काम गरिदिनुपर्छ।
ए त्यो काम त म 1 2 3 4 गर्दाखेरि म काम फचिया गरिदिन्छु।
हो, अब तिमीले त्यो प्रकृति छ नि, प्रकृति र प्रवासलाई कसरी हुन्छ झगडा लगाइदेऊ, तिनीहरूको बोलचालै बन्द हुने गराइदेऊ होइन। अनि त्यो प्रवासले चाहिँ खालि मैले भनेको कुरा मात्रै सुनोस्, ओहो प्रवास तँ गलत होस्, वन्दनाले त एकदम राम्रो कुरा गरेको छ भनेर तिमी कुरा मिलाइदेऊ, त्यति गरिदेऊ भने तिमीलाई म 3-4 बोतल किन्ने पैसा दिन्छु। त्यति गर्छौ नि होइन?
त्यो 3-4 बोतलको कुरा होइन र त त्यो। हेर भन्दैन, तिमीले त्यो कुरा मिलाउनलाई तिम्रो आदि सम्पत्ति मलाई दियो भने म गरिदिन्छु। आफ्नो छोरामाथि स्वार्थको कुरा निकालेर त यहाँ मैले यो कुरा प्रवासीलाई भनिदिएँ भने तिम्रो के हाल हुन्छ?
होइन, स्वार्थ रहेछ पो भन्छ त। यो जडिया त मलाई मेरै पक्षमा कुरा गर्छ होला जस्तो लागेको थियो, के भन्छ भन्छ
के भने भन्दैन?
केही पनि होइन रिठे दाई, अब तपाईँ यहाँ आएको मेरो बुढोले अनि प्रवासले थाहा पायो भने फेरि तपाईँलाई पिट्छन्। बरु हजुर जानुहोस् घर अहिले।
हेर भन्दैन, जडेले चाह्यो भने सरकार ढालिदिन्छ, तिम्रो बुढो र तिम्रो छोरोलाई ढाल्न के बेर? तिमीले मलाई खाँचो परेर पैसा दिन्छु भनेर बाचा गरे होइन, खोइ त्यो पैसा अगाडि जान्छु म त्यतिकै जान्छु भन्थेँ नि।
ए तिमीलाई मैले जाँड खाने पैसा दिनुपर्ने? हेर रिठे, जाँड खाने रक्सी खाने पैसा त म जिन्दगी दिन्न, किन दिनु तिमीलाई?
किन
हो तिमीले त्यति आफ्नो राम्री श्रीमती त्यो सावित्रीलाई ए जाँड रक्सीको कारण छोड्नु पर्यो, रुँदा रुँदा उसको जिन्दगी बर्बाद भइसक्यो, कति दुःख पाएछ उसले।
बरु जाँड रक्सी छोडेर सावित्रीलाई ल्याउँछु भनेर बाचा गर।
मैले रो भने हो,
जुन दिन जाँड रक्सी छोड्छौ त्यो दिन तिमीलाई म तिमीले मागे जति पैसा दिन्छु। ल, यो मेरो तिमीलाई वचन भयो।
मेरो कुरै सुन।
के सुन्नु?
ए त्यसले माइत जाने बेला म तेरो घर आउँदिनँ भनेर बाचा गरेर गएको थियो।
लु भयो,
मेरो पनि बाचा भयो, म त्यसलाई ल्याउँदिनँ। ल्याउन परेछ भने मखमली ल्याउँछु, पैसा दिनु।
लु जाऊ, यहाँबाट निस्केर गइहाल। खुर्क खुर्क जा भन्छु न।
म किन जाने? प्रवासीलाई पठाउनु।
प्रवास, ए बुढो है त, त्यसपछि बुढो बुढो।
बुढो सुडो बाहिर गएको छ, मलाई थाहा छैन। त्यस्तो तर्साएर म तर्सिन्छु? भाग म पैसा नलिकन जाँदै जान्न।
हेर घर पनि के मान्छे भएर पनि मान्छे नबसे जस्तो छ। कता मात्रै
ओके ओके ओके
फेरि यो जडिया मुन्टेछ, फेरि के गर्ने होला?
ओके,
छैन छैन, घरमा कोही पनि छैन।
त्यही त मलाई थाहा भएर त आएको त घरमा छैन भनेर।
यो जोडिया त के गरेर त
के हो, किन घरभित्र लुकेर बसेको त?
घरभित्र नबसे कहाँ बस्ने त?
मेरो डिभोर्स गराइदिन्छु भनेर दिएको पैसा खोइ न डिभोर्स गराउन सक्यौ?
कति दिएछस् तैँले मलाई पैसा?
50 रुपियाँ दिए होइन? खोइ मेरो सावित्रीले नि मलाई छोडेर गई, अब त उसले आफै छोडेर गएपछि तिमीलाई के को पैसा नि?
त्यो कुरा गर्दो रहेछ यो त। ल तेरो बुढीले छोडेर गए त मलाई के को खसखस?
फिस न सिस। तिमीहरूले टाइममा मेरो काम नगर्दैन नि।
दिन रात रक्सी धोकेर खान्छस् अनि बुढीले छोडेर।
कालो कोट लगाएको त्यही मन पनि कालो राख्छौ। वकिल भएपछि त अलिकति कहिले कतै साँचो बोल न, मलाई त्यत्रो दिन झुक्याएर।
सधैँ साँचो बोलेको छु, तैँले झुटो सुनेको होस् जाँडको तालमा
अँ सुने हो, अँ जाँडको तालमा मैले अहिले जाँड खाएको छ, त्यही रोकी आयो अलिकति।
सिद्धिसकेछस्। के बाँकी छोड्छस् तैँले?
उहाँ प्रवासीले पैसा दिन्न भने हो।
मैले के गर्नु नदे
त्यो बन्दना छ नि त्यो बुढाको कपाल खुल्याएको बुढी, उसले नि पैसा दिन्न भनिछ।
तँलाई त्यो कसैले पनि पैसा दिनु हुँदैन। सधैँ जाँडै धोक्ने हो, किन चाहियो त तँलाई पैसा?
हो नि त, यहाँ पाहुना आएपछि कुर्सी राखिदिनु पर्दैन?
जा बाहिर जा, घर जा, घर जा भने भन्दैस्।
हेर्न मलाई त्यो 50 रुपियाँ दियो त यहाँ मेरो रोजी सक्यो।
तपाईँलाई भोलि भेट्छु म, तँ जा।
भोलि छैन, भोलि त तिमी कहाँ पुग्छौ? फटा त हो, वकिल जति सबै फटा।
फटा भन्छस् आफू चाहिँ सधैँ सधैँ जाँड खाएर धोकेर हिँड्ने चाहिँ अर्कालाई फटा भन्दो रहेछ जोडिया।
म सधैँ हो त।
हेर्नुहोस् हजुर, मैले त्यसको लागि भाँडाकुँडा खाने सामान सबै छुट्याइदिइसकेको छु। यहाँ मेरोमा भएको भाँडाकुँडा पनि मैले सबै सोरसार पारेर एकातिर थुपारिसकेँ। अब त्यसले के गर्छ मलाई त्यो थाहा छैन, तर म त हजुर नआउन्जेलसम्म केही खान्न पनि, पकाउँदिनँ पनि, त्यसलाई पनि दिन्न म। बरु म भोक भोकै यत्तिकै बस्छु, मरे पनि बरु मर्छु म। हजुर चाहिँ मेरो काम छ वन्दना, म आइहाल्छु छिट्टै भनेर हिँड्नु भएको आज कति दिन भयो हजुर घरबाट निस्कनु भएको, थाहा छ हजुरलाई? घरमा यत्रो आफू समानको बढेको छोरो यहाँ छोडिदिएर जानु भएको छ, न त्यसले मैले भनेको मान्छ। अनि म चाहिँ के गर्नु हजुर आफै भन्नुहोस् त। अब तपाईँ उतै बस्ने, उतै बस्नुहोस्, नआउनुहोस् यहाँ म भए ठाउँमा। अहिले तपाईँ कहाँ हुनुहुन्छ? नढाँटी भन्नुहोस् त। काममा? ए लु भो भो, के को काममा हुनु मलाई थाहा हुँदैन हजुर। हजुर त्यही जेठीलाई भेट्न जानुभएको हो, मलाई काम छ आइहाल्छु वन्दना एक दुई दिनमा भनेर जानुभएको, आज कति दिन भइसक्यो थाहा छैन? अबदेखि यो घरमा वन्दना भन्दै कि नआए हुन्छ कि खुरुक्क तपाईँ तुरुन्तै आइहाल्नुहोस् भोलि बिहानै। मलाई चेपाएर नखस्नुहोस् है। वन्दना मेरी माया मेरो मुटु मुटु भनेर हुन्छ? तपाईँको मायाले खाइसक्यो यहाँ मेरो चाहिँ कुटु कुटु। आफूलाई कस्तो टेन्सन भएको छ, कसरी घर व्यवहार मिलाउने के गर्ने, म चाहिँ सक्दिनँ है हजुर। अब चाहिँ अति भइसक्यो। न त्यसले मैले भनेको मान्छ, म के गरौँ? हेर्नुहोस् है हजुर, त्यहाँ बसेर मलाई चेपाएर नघस्नुहोस्। यदि हजुरले यस्तै दुःख दिँदै जानुभयो भने कुन दिन म यो घरै छोडेर हिँडिदिन्छु, अनि थाहा होला हजुरलाई। भयो नबोल्नुहोस् मसँग, राख्दै फोन मैले। यी यिनलाई त मैले दङ्ग्याएँ, अब यी लाइनमा आउँछन्। तर यो छोरो भनाउँदैले पनि मैले भनेको मान्नु पर्यो नि। मैले भनेको केटीसँग बिहे गर्नुपर्छ, अनि मात्र सब ठिक हुन्छ। नत्र हो भने म पनि यिनीहरूले भनेको कुरा सुन्दिनँ पनि, मान्दिनँ पनि।